र यो एपबाट चाहिँ के गर्न मिल्यो त? पुरानो क्लासहरू हेर्न सकिन्छ। मैले जुन योभन्दा अगाडि क्लासेसहरू लिएको छु त्यो एपमै छ सबै क्लास। त्यहाँबाट चाहिँ क्लासेसहरू मेरो पहिला अलरेडी भइसकेको क्लासेसहरू चाहिँ त्यहाँबाट पढ्न सक्नुहुन्छ। ल, आज म रिभाइज गर्छु। त्यसो भए पुरानै अब सुरुबाटै रिभाइज गर्ने हो भने यहाँ हेर, पहिला म जिओसीबाट पढाउँछु। अब जिओसी के हो? General organic chemistry. General organic chemistry आजको क्लास चाहिँ अब कन्टिन्यू 2 दिन 3 दिन हाम्रो क्लास हुन्छ। यसमा चाहिँ म कोर्स तान्छु। आज चाहिँ अहिलेसम्म मैले के पढाएको छु भने मलाई याद भए जति योभन्दा अगाडि 5वटा क्लासेस भइसकेका छ र 5वटा क्लासेसमा चाहिँ मैले धेरै कुराहरू गरिसकेँ। एरोमेटिसिटीको कुरो मैले गरिसकेँ, इन्डक्टिभ इफेक्टको कुरो गरिसकेँ, हाइब्रिडाइजेसन कसरी क्यालकुलेट गर्ने हाइब्रिडाइजेसनको कुरो पनि मैले गरिसकेको छ। त्यहाँ सबैबाट एउटा एउटा क्वेसन चाहिँ एक्जाममा आउँछ। होमोलाइटिक र हेट्रोलाइटिक बोन्ड क्लिभेजबाट पनि मैले क्वेसन्सहरू तपाईँलाई गराइसकेका छ। आज हल्का चाहिँ इन्ट्रोडक्सन, आधी घन्टा इन्ट्रोडक्सन गरौँ। ल, आधी घन्टा इन्ट्रोडक्सन गरौँ, त्यसपछि चाहिँ रेजोनेन्सबाट कन्टिन्यू गर्छु है त। 53 जना हुनुहुन्छ, ओके। ल, अब हेर, पहिला चाहिँ मैले के पढाएको थिएँ भने सबभन्दा यो जेनरल अर्ग्यानिक केमिस्ट्री भनेको के हो, यो नामको च्याप्टरै छैन। मेन कुरो यदि 11 12 को सिलेबस हेर्ने हो भने जेनरल अर्ग्यानिक केमिस्ट्री भन्ने कुनै च्याप्टरै छैन है। सिधै च्याप्टर कहाँबाट स्टार्ट हुन्छ? हाइड्रोकार्बनबाट। हाइड्रोकार्बनमा अल्केन, अल्किन, अल्काइनको बारेमा हामी पढ्ने हो। त्यसपछि एरोमेटिक हाइड्रोकार्बनबाट स्टार्ट हुने हो र एरोमेटिक हाइड्रोकार्बन पछि त्यसपछि हाम्रो यो अल्काइल हेलाइड अथवा जसलाई हेलो अल्केन पनि भन्छौँ हामी, अल्काइल हेलाइड, हेलो अल्केन, त्यसपछि aldehyde, ketone, alcohol, phenol, ether, carboxylic acid, amines, पुरै अर्ग्यानिक हाम्रो भ्याइयो बाबु। अमाइन्समा चाहिँ हामी नाइट्रोबेन्जिन र नाइट्रो अल्केनको रियाक्सन हेर्छौँ, एनिलिनको प्रिपरेसन्सहरूसँग सम्बन्धित रियाक्सन्सहरू र मेनली चाहिँ अमाइन्सको रियाक्सन्सहरू र हाम्रो अर्ग्यानिक केमिस्ट्री भ्याइयो। र जिओसी भन्ने च्याप्टरै कतै छैन, यो जेनरल अर्ग्यानिक केमिस्ट्री भन्ने च्याप्टर छैन र यो च्याप्टर चाहिँ हामी इन्ट्रान्समा पढाउँछौँ बाबु। च्याप्टर त छ, किन नहुनु। अर्ग्यानिक केमिस्ट्रीको एबिसिडी पढ्ने च्याप्टर चाहिँ कुन हो त? जिओसी हो। यसलाई चाहिँ डिफ्रेन्ट बुकमा डिफ्रेन्ट नामले यसलाई चाहिँ लेखा हुन्छ। यसलाई चाहिँ जेनरल अर्ग्यानिक केमिस्ट्री पनि भन्न मिल्यो अथवा कि त रियाक्सन मेकानिजम पनि भन्न मिल्यो। यसको नाम चाहिँ रियाक्सन मेकानिजम पनि हो। अब 11 12मा रियाक्सन मेकानिजम त हामी पढ्दैनौँ, तर सरले हामीलाई यति चाहिँ भनिदिनुहुन्छ यो रियाक्सन चाहिँ यो मेकानिजमबाट गयो। डिफ्रेन्ट अर्ग्यानिक मेकानिजमहरू हुन्छ र डिफ्रेन्ट मेकानिजमबाट चाहिँ रियाक्सन प्रोसिड हुन सक्छ। जस्तै electrophilic addition reaction mechanism, nucleophilic addition reaction mechanism, free radical addition reaction mechanism, यो त एडिसनको भयो। त्यही अनुसार सब्स्टिट्युसनमा पनि तीनवटा क्याटेगोरी छ, electrophilic substitution, nucleophilic substitution, free radical substitution. कुरो बुझ्यौ? अथवा इलिमिनेसन रियाक्सन पनि छ E1 र E2 टाइपको। त अर्ग्यानिक रियाक्सन्सहरूलाई सबै टाइप अफ रियाक्सन चाहिँ हामी यो जिओसीमा कभर गर्न खोज्छौँ। त्यसपछि नेम रियाक्सन्सहरू छुट्टै हामी पढ्छौँ। त पुरै अर्ग्यानिक बाबु म नै भ्याउँछु, यहाँ हेरिहाल, म नै हो सर तपाईँको सत्यम सर। र जिओसीबाट स्टार्ट गर्छौँ। र जिओसीको चाहिँ जिओसी पोर्सन यदि स्ट्रङ छ भने नि अर्ग्यानिक तिम्रो जहिले पनि स्ट्रङ हुन्छ। जिओसी नै अर्ग्यानिकको के हो त? ब्याकबोन हो। र जिओसीबाट चाहिँ 4 देखि 5 मार्क्सको क्वेसन चाहिँ हाम्रो आइओईमा सोधिरहेको हुन्छ, अथवा आइओईको इन्ट्रान्स इक्जाम हो कि बिएससी सिएसआइटीको इन्ट्रान्स इक्जाम हो कि, र सबभन्दा बढी क्वेसन चाहिँ यहाँबाट सोध्ने भनेको बाबु हाम्रो सिईको इक्जाममा सोधिन्छ। सी भनेको मेडिकल प्रिपरेसनको इक्जाम भयो, त्यसमा चाहिँ बढी क्वेसन। यो वाइड रेन्ज अफ सिलेबस यसमा कभर हुन्छ। 15 देखि 16 घन्टा लाग्ने हो फिजिकल क्लासमा पढाउनलाई र अनलाइनमा हामी 10 घन्टा लगभग लाग्छ। र जिओसी सिद्धिनु भनेको बाबु 40 to 60% organic chemistry सिद्धिनु हो। त्यसपछि सुई सुई म अरू च्याप्टर लेख्ने हो, त्यसको इम्पोर्टेन्ट रियाक्सन्सहरू लेख्ने हो। यहाँसम्म कुरो क्लियर छ? एकचोटि क्लियर भनिदेऊ त सबैजना। ल सुरु गरौँ सर भन्दै हुनुहुन्छ। ओके बाबु, अब हामी सुरु गर्ने। ल क्लियर भनिदेऊ सबैजना एकचोटि। ल ल ओके ओके। अनलाइनमा छिटो कोर्स सकिन्छ आदित्यजीले भन्दै हुनुहुन्छ। यस्तो हो, तिमीहरू कन्फ्युज भएर बस्यो भने ढिलो सिद्धिन्छ, तिमीहरू सुई सुई बुझ्दै गयो भने फास्ट सिद्धिन्छ बाबु। तिमीहरू ओके भन्यो भने म अगाडि बढिहाल्छु। ल रिभाइज गर। रियाक्सन मेकानिजम अब यसमा कुरो गर्ने हो भने पहिलो कुरो चाहिँ हेर, कुनै पनि अब रियाक्सन त दुई किसिमको छ, यो थाहा छ नि, अब थ्योरिटिकल कुराहरू सुन। जेनरली रियाक्सन दुई किसिमको हुन्छ, एउटा हुन्छ आयोनिक रियाक्सन, अर्को हुन्छ मोलिकुलर रियाक्सन।
आयोनिक रियाक्सन भनेको फर इक्जाम्पल एसिड बेस रियाक्सन्सलाई के भन्न मिल्यो? आयोनिक रियाक्सन्स भयो। र मेनली इनअर्ग्यानिक केमिस्ट्रीको रियाक्सन्स चाहिँ आयोनिक रियाक्सन्स हुन्छ। तर हामी पढिरहेछौँ अर्ग्यानिक केमिस्ट्री। अर्ग्यानिक केमिस्ट्रीको रियाक्सन्स चाहिँ मोलिकुलर नेचरको हुन्छ अथवा मोलिकुलर रियाक्सन्स हामी भन्न सक्छौँ र मोलिकुलर रियाक्सन्स चाहिँ स्लो हुन्छ। त जेनरली आयोनिक रियाक्सन्स भन्दा मोलिकुलर रियाक्सन्स चाहिँ स्लो हुन्छ र अर्ग्यानिक कम्पाउन्डको रियाक्सन चाहिँ मोलिकुलर रियाक्सन हो। यो कुरो चाहिँ क्लियर हुनु पर्यो। अर्ग्यानिक कम्पाउन्डको रियाक्सन चाहिँ मोलिकुलर रियाक्सन हुन्छ, यो कुरो क्लियर हुनु पर्यो। र इनअर्ग्यानिक कम्पाउन्डको रियाक्सन चाहिँ आयोनिक रियाक्सन्स हुन्छ जेनरली र आयोनिक रियाक्सन्सको केसमा चाहिँ एसिड बेस रियाक्सन्सहरू हामी भन्न सक्छौँ। एसिड बेस रियाक्सन्सहरू आयोनिक रियाक्सन्स हो। र मोलिकुलर रियाक्सनको कुरो गर्ने हो भने जुन चाहिँ हाम्रो अर्ग्यानिक कम्पाउन्डले दिन्छ, त्यसमा चाहिँ के हुन्छ? एउटा रियाक्टेन्ट हुन्छ र रियाक्टेन्ट केमा कन्भर्ट हुने हो? प्रोडक्टमा। यो कुराहरू पहिला पनि म पढाइसकेको हो, यो पहिला रिकर्डेड छ, यो यसो हेर्ने। र प्रोडक्ट बन्नुभन्दा अगाडि के हुन्छ? कि त इन्टरमिडिएट हुन्छ कि त ट्रान्जिसन स्टेट हुन्छ। एकदमै ध्यान दिएर सुन। अब प्रोडक्ट जुन बन्छ, यो प्रोडक्ट पनि हाम्रो दुई किसिमको हुन्छ। प्रोडक्टको क्राइटेरिया हेर, एउटा हुन्छ मेजर प्रोडक्ट, अर्को हुन्छ माइनर प्रोडक्ट है। र हामीलाई क्वेसन कस्तो खालको सोध्ने हो? मेजर र माइनर प्रोडक्ट छुट्याउ भन्छ। र मेजर भनेको मेजर प्रोडक्ट, पिडिटी भनेको प्रोडक्ट, मेजर प्रोडक्ट भनेको जुन चाहिँ बढी मात्रामा बन्छ, ग्रेटर देन 50% बनिरहेछ भने मेजर प्रोडक्ट भन्ने। र माइनर प्रोडक्टको कुरो गर्ने हो भने जुन चाहिँ लेस देन 50% बनिरहेछ अथवा थोरै मात्रामा बन्नेलाई माइनर भन्ने, बढी मात्रामा बन्नेलाई मेजर भन्ने। र अर्को कुरो के याद गर भने यहाँ जुन यो मेजर प्रोडक्ट छ, यो मेजर प्रोडक्ट चाहिँ मोर स्टेबल इन्टरमिडिएटबाट बन्छ। एकदमै 10 तोलाको पोइन्ट हो, very important point. Major product चाहिँ मोर स्टेबल इन्टरमिडिएटबाट बन्छ। आइएम भनेको इन्टरमिडिएटलाई म सिम्बोलाइज गर्दैछु, फास्ट लेख्दै जाऊ, यो फास्ट लेख्दै जाऊ। र माइनर प्रोडक्ट चाहिँ लेस स्टेबल इन्टरमिडिएटबाट बन्छ। यो पोइन्टमा म पछि आउँछु, टेन्सन नल्याऊ, अहिले लेख्दै जाऊ। अब यो आइएम भनेको के हो? यो आइएम भनेको हाम्रो इन्टरमिडिएट हो, लेख। आइएम भनेको इन्टरमिडिएट हो, सर्टमा लेखिरहेको छु। र इन्टरमिडिएट र टिएस भनेको ट्रान्जिसन स्टेट हो, लेख है। टिएस भनेको ट्रान्जिसन स्टेट र ट्रान्जिसन स्टेटलाई हामी आइसोलेट गर्न सक्दैनौँ। Transition state can not be isolated. Transition स्टेटलाई isolate गर्न सकिँदैन, किनकि ट्रान्जिसन स्टेटमा बोन्ड फर्मेसन र बोन्ड ब्रेकिङ एकैचोटि भइरहेको हुन्छ। बोन्ड फर्मेसन एन्ड, यो क्राइटेरियाहरू पनि याद गर्ने। बोन्ड फर्मेसन, बोन्ड एफओआरएम भनेको फर्मेसन है, सर्टमा लेखिरहेको छु। Bond formation and bond breaking, bond formation and bond breaking occurs simultaneously. Bond formation and bond breaking occurs simultaneously. Simultaneously यहाँ लेख। त्यसैले अब हेर, ट्रान्जिसन स्टेटलाई हामी आइसोलेट गर्न सक्दैनौँ, किनकि ट्रान्जिसन स्टेटमा बोन्ड फर्मेसन र बोन्ड ब्रेकिङ एकैचोटि भइरहेको हुन्छ, बोन्ड फर्म पनि भइरहेको हुन्छ र बोन्ड ब्रेक पनि भइरहेको हुन्छ। सो कसरी सेपरेट गर्ने? त्यसैले यसलाई सेपरेट गर्न मिल्दैन। तर इन्टरमिडिएट आइएम भनेको जुन इन्टरमिडिएट हो, इन्टरमिडिएटलाई हामी सेपरेट गर्न सक्छौँ, आइसोलेट गर्न सक्छौँ। यो कुरो चाहिँ बुझ्नु पर्यो। SN2 हो भन्दै हुनुहुन्छ अहिले। यो पोइन्टमा आउँछु बाबु, हो SN2 नै हो। अब यो ट्रान्जिसन स्टेट बन्छ कहाँ? ट्रान्जिसन स्टेट बन्छ बाबु हाम्रो SN1 रियाक्सनमा, होइन सरी SN2 रियाक्सनमा। SN2 मा चाहिँ के बन्छ? ट्रान्जिसन स्टेट बन्छ। र इन्टरमिडिएट कहाँ बन्छ? जस्तै कार्बोक्याटाइन इन्टरमिडिएटको कुरो गर्ने हो भने इन्टरमिडिएट कहाँ बन्छ? SN1 मा बन्छ। इन्टरमिडिएट बन्छ SN1 मा र SN2 मा के बन्छ? ट्रान्जिसन स्टेट बन्छ। ट्रान्जिसन स्टेटलाई आइसोलेट गर्न मिल्दैन, सेपरेट गर्न मिल्दैन, किनकि बोन्ड फर्म पनि भइरहेको हुन्छ, बोन्ड ब्रेक पनि भइरहेको हुन्छ simultaneously, so can not be separated. तर इन्टरमिडिएटलाई हामी के गर्न सक्छौँ? आइसोलेट गर्न सक्छौँ। इन्टरमिडिएटमा एउटा पोइन्ट लेख, can be isolated. आइसोलेटेडको मिनिङ भयो सेपरेटेड, यसलाई सेपरेट गरेर स्टडी गर्न मिल्छ। यहाँसम्म रामकानी क्लियर भयो। अब रियाक्टेन्ट जुन छ, यो रियाक्टेन्ट पनि दुई किसिममा यसलाई पनि क्लासिफाई गर्न मिल्छ। रियाक्टेन्टलाई दुई किसिममा हामी क्लासिफाई गर्न सक्छौँ। रियाक्टेन्ट अथवा दुईटा टाइपको हुन्छ भन्न मिल्यो। एउटा हुन्छ सबस्ट्रेट, SUBS भनेको सबस्ट्रेट, अर्को हुन्छ रिएजेन्ट। सबस्ट्रेट र रिएजेन्ट। रिएजेन्ट भनेको के हो? एट्याकिङ स्पेसिस हो, लेख।
रिएजेन्ट भनेको के हो? एट्याकिङ स्पेसिस हो। What is reagent? Reagent means attacking species. Reagent means attacking species. SP भनेको स्पेसिस है, सर्टमा लेखे एसपी भनेको स्पेसिस। रिएजेन्टले एट्याक गर्ने काम गर्छ। र रिएजेन्ट जुन छ हाम्रो, यो रिएजेन्ट हाम्रो दुई किसिमको हुन्छ, एउटा हुन्छ इलेक्ट्रोफाइल, अर्को हुन्छ न्युक्लियोफाइल। अब इलेक्ट्रोफाइल र न्युक्लियोफाइलबाट पनि क्वेसन सोधिरहेको हुन्छ, कुन इलेक्ट्रोफाइल हो कुन न्युक्लियोफाइल हो, यहाँबाट क्वेसन सोधिरहेको हुन्छ। र एउटा हुन्छ सबस्ट्रेट। त रिएजेन्टको दुईटा टाइप, एउटा सबस्ट्रेट SUBSTRATE substrate, SUBS भनेको सबस्ट्रेट, अर्को भनेको रिएजेन्ट। रिएजेन्ट भनेको एट्याकिङ स्पेसिस हो। सो रिएजेन्टले सबस्ट्रेटमाथि एट्याक गर्छ अनि बिचमा इन्टरमिडिएट कि त ट्रान्जिसन स्टेट बन्छ र यही इन्टरमिडिएट र ट्रान्जिसन स्टेट फाइनली प्रोडक्टमा कन्भर्ट हुने हो। र प्रोडक्ट दुई किसिमको हुन्छ अर्ग्यानिक केमिस्ट्रीमा, एउटा मेजर अर्को माइनर। मेजर प्रोडक्ट भनेको 50% भन्दा बढी बन्दैछ, लार्जर एमाउन्टमा बन्दैछ भने मेजर भन। माइनर प्रोडक्ट भनेको जुन 50% भन्दा लेस बन्दैछ अथवा लेसर एमाउन्टमा बन्दैछ। र अर्को पोइन्ट के घोक्ने, माइनर प्रोडक्ट चाहिँ लेस स्टेबल इन्टरमिडिएटबाट बन्ने भयो र मेजर प्रोडक्ट चाहिँ मोर स्टेबल इन्टरमिडिएटबाट बन्ने भयो। यहाँसम्म कुरो क्लियर छ भने एकचोटि क्लियर लेखिदेऊ त सबैजना ग्रुपमा। टोटल 55 जना हुनुहुन्छ, एकचोटि क्लियर लेखिदेऊ त बाबु। ल ठिक छ। अब मलाई एउटा कुरो भन, यो इलेक्ट्रोफाइल न्युक्लियोफाइल भन्नुपर्छ मैले कि स्किप गरौँ यो पोर्सन? किनकि पहिलाको क्लासेसहरूमा भनिसक्यो हो, भन्नुपर्छ कि स्किप गरौँ? जस अलिअलि भनिदिनु पर्यो, जस पर्दैन, म्याक्सिममले पर्दैन, स्किप गरौँ भन्दैछ, यसको मिनिङ अलिअलि म भनिदिइहाल्छु। हेर त यहाँ लेख इलेक्ट्रोफाइल फास्टमा, हेर लेफ्टमा लेख इलेक्ट्रोफाइल, फास्ट लेखिहाल, राइटमा लेख न्युक्लियोफाइल। अब हेर ई प्लस भनेको इलेक्ट्रोफाइलको स्ट्यान्डर्ड सिम्बल हो। यो इलेक्ट्रोफाइलको मिनिङ इलेक्ट्रोन लभिङ स्पेसिस, त्यो पोइन्ट म लेख्दिनँ। इलेक्ट्रोफाइल मिन्स लेख फास्ट इलेक्ट्रोन लभिङ स्पेसिस। अब प्लस छ भने यसको मिनिङ बुझ्ने इलेक्ट्रोन डेफिसियन्ट। इलेक्ट्रोफाइल कस्तो खालको स्पेसिस हो? इलेक्ट्रोन डेफिसियन्ट स्पेसिस हो। एसपी भनेको इलेक्ट्रोन डेफिसियन्ट, प्लसको मिनिङ इलेक्ट्रोन डेफिसियन्ट। अब इलेक्ट्रोनको कमी छ भने कहाँ एट्याक गर्छ? जुन ठाउँमा इलेक्ट्रोन छ त्यहाँ एट्याक गर्छ। So attack on electron rich site, यो धेरै इम्पोर्टेन्ट पोइन्ट हो यो, attack on electron rich site. र इलेक्ट्रो मिन्स इलेक्ट्रोन, फाइलको मिनिङ लभ, सो इलेक्ट्रोफाइलको स्ट्यान्डर्ड सिम्बल ई प्लस को। र इलेक्ट्रोफाइललाई चिन्ने क्राइटेरिया के हो? How to identify? Electrophile हुनको लागि पोजिटिभ चार्ज हुन सक्छ, कि त अक्टेट इन्कम्प्लिट हुन सक्छ, कि त भ्याकेन्ट अर्बाइटल हुन सक्छ। यो क्राइटेरियाबाट हामीले आइडेन्टिफाई गर्ने हो। एक्जाम्पल हेर, एच प्लसलाई इलेक्ट्रोफाइल भन्न मिल्यो, ह्यालोजन माथि प्लस छ अथवा Cl plus chlorinium ion, Br plus brominium ion, त्यही अनुसार I plus लेख्न मिल्छ। यो सबै ह्यालोजन माथि प्लस चार्ज छ भने के भन्न पाइयो? इलेक्ट्रोफाइल भन्न पाइयो। यो कुरो क्लियर भएर बस्छ। अब अथवा प्लस, तर सबै प्लस भएको इलेक्ट्रोफाइल हुँदैन, यो कुरो पनि बुझ्ने। जस्तै सबै प्लस भएको, जस्तै हाइड्रोनियम आयन र अमोनियम आयन, यो दुईटा चाहिँ इलेक्ट्रोफाइल होइन, यो दुईटा चाहिँ इलेक्ट्रोफाइल होइन। किन होइन इलेक्ट्रोफाइल? किनकि अक्टेट कम्प्लिट छ। रिजन थाहा हुनु पर्यो, अक्टेट कम्प्लिट छ त्यसैले इलेक्ट्रोफाइल होइन। इलेक्ट्रोफाइल हुनको लागि अक्टेट के हुनु पर्यो? इन्कम्प्लिट हुनु पर्यो। यो छिटो कपी गर, अथवा यसलाई म सार्छु स्लाइडलाई, यहाँसम्म न्युक्लियोफाइलको पनि अलिकति प्रपर्टी लेखेर अनि बल्ल सार्छु। त न्युक्लियोफाइल मिन्स न्युक्लियोको मिनिङ न्युक्लियस, फाइलको मिनिङ लभ, त न्युक्लियस लभिङ स्पेसिस हो। माइनसको मिनिङ के बुझ? हेर यो सिम्बलबाटै बुझ्न मिल्छ। माइनस छ यहाँ, त माइनसको मिनिङ इलेक्ट्रोन रिच स्पेसिस हो, यो electron rich species. Electron rich छ भने कहाँ एट्याक गर्छ? डेफिसियन्ट साइटमा। इम्पोर्टेन्ट पोइन्ट हो यो, attack on electron deficient site. DEFI भनेको डेफिसियन्ट बुझ्ने, इलेक्ट्रोन डेफिसियन्ट साइटमा एट्याक गर्छ। माइनस छ भने प्लसमा एट्याक गर्छ, प्लस भनेको इलेक्ट्रोन डेफिसियन्ट साइट हो। र इलेक्ट्रोफाइलमा प्लस छ र त्यसैले माइनसमा एट्याक गर्छ, माइनस भनेको इलेक्ट्रोन रिच साइट हो। जहिले पनि अर्ग्यानिक केमिस्ट्रीमा माइनस भनेको इलेक्ट्रोन रिच बुझ्ने, प्लस भनेको इलेक्ट्रोन डेफिसियन्ट बुझ्ने। सर SN1 reaction भनिदिनु न, बुझिएन। SN1 reaction र SN2 reaction पछि कुरो गर्छौँ बाबु हामी। यो अल्काइल हेलाइड र अल्कोहलको क्यारेक्टरिस्टिक्स रियाक्सन्स हो, पछि यसमा हामी आउँछौँ। लिगेन्ड केमा पर्छ? लिगेन्ड भनेको त त्यो तपाईँ कोर्डिनेसन कम्पाउन्डमा गइहाल्नुभयो, लिगेन्ड भनेको कोर्डिनेसन कम्पाउन्डमा हो। इलेक्ट्रोफाइल र न्युक्लियोफाइलको मात्रै कहानी यहाँ भइरहेछ।
एट्याक अन इलेक्ट्रोन डेफिसियन्ट अथवा लिगेन्ड भन्छौँ भने लिगेन्ड भनेको त्यो स्पेसिस हो जसले सेन्ट्रल मेटल एटमलाई चाहिँ इलेक्ट्रोन डोनेट गर्छ। कोअर्डिनेसन कम्पाउन्डमा हामी पढ्छौँ, त्यसमा अहिले नजाम। हामी लिगेन्ड पढ्या होइन कि हामी इलेक्ट्रोफाइल र न्युक्लियोफाइल पढिरह। H3O प्लसमा कस्तो अक्टेट कम्प्लिट भयो बुझेन, यो बुझेन बाबु। H3O plus भनेको हाइड्रोनियम आयन हो। हाइड्रोनियम आयनमा अक्सिजनको अक्टेट कम्प्लिट छ, त्यसैले यसलाई इलेक्ट्रोफाइल भन्न मिल्दैन। कसरी अक्टेट कम्प्लिट भयो त? अक्सिजनसँग जम्मा 6वटा इलेक्ट्रोन हुन्छ ब्यालेन्स सेलमा र H3O प्लसको मिनिङ अक्सिजन माथि प्लस छ, यसको मिनिङ अक्सिजनले एउटा इलेक्ट्रोन हेलो हेलो, अब आवाज सुन्यो?
Yes, sir.
ल, यो अर्को माइक लाउनु पर्यो, त्यो साउन्ड त्यसमा 413। ल, यहाँसम्म कुरो क्लियर छ। हेर, H3O प्लसमा हेर त टोटल 6वटा इलेक्ट्रोन हुन्छ, एउटा प्लसको मिनिङ के भयो? 5वटा इलेक्ट्रोन। 5वटा इलेक्ट्रोनमा 3टा हाइड्रोजनसँग बन्डिङ गर्यो, एउटा लोन पेयर छ। हेर त, 3वटा हाइड्रोजनसँग बोन्ड बनायो, 3वटा बोन्ड भनेको 6वटा इलेक्ट्रोन र एउटा लोन पेयर भनेको 6 2 8वटा। त अक्सिजनको अक्टेट कम्प्लिट छ, त्यसैले इलेक्ट्रोफाइल होइन। अमोनियम आयन हेर, NH4 plus, त नाइट्रोजनसँग 5वटा इलेक्ट्रोन हुन्छ, प्लसको मिनिङ एउटा इलेक्ट्रोन गुमायो, 4वटा मात्रै हुने भयो। 4वटा इलेक्ट्रोनको मद्दतले यसले 4वटा हाइड्रोजनसँग बोन्ड बनायो, सो 4वटा बोन्ड भनेको 8वटा इलेक्ट्रोन हो, अक्टेट कम्प्लिट छ, त्यसैले यो दुईटालाई इलेक्ट्रोफाइल भन्न मिल्दैन। त्यही अनुसार पहिलो ग्रुपको मेटल र दोस्रो ग्रुपको मेटल, जस्तै Na plus K plus, यो चाहिँ अल्काली मेटलको क्याटायन हो र अल्कालाइन अर्थ मेटलको क्याटायन जस्तै magnesium plus plus, calcium plus plus, यिनीहरूलाई पनि इलेक्ट्रोफाइल भन्न मिल्दैन। किन? अक्टेट कम्प्लिट छ अथवा यिनीहरूको इनर्ट ग्यासको कन्फिगुरेसन हो। Na प्लसको कन्फिगुरेसन नियनसँग म्याच हुन्छ, K प्लसको कन्फिगुरेसन आर्गनसँग म्याच हुन्छ। त्यही अनुसार Mg plus प्लसको कन्फिगुरेसन नियनसँग र क्याल्सियम प्लस प्लसको कन्फिगुरेसन आर्गनसँग, र नियन र आर्गन के हो? स्टेबल कन्फिगुरेसन हो इनर्ट ग्यासको, अक्टेट कम्प्लिट छ। सो यिनीहरूमा प्लस भए पनि यिनीहरूलाई इलेक्ट्रोफाइल भन्न मिल्दैन, प्लस भए पनि इलेक्ट्रोफाइल भन्न मिल्दैन, किनकि इनर्ट ग्यासको कन्फिगुरेसन लिइरहेछ। यति कुरो चाहिँ बुझ्ने मैले वार्मअप गराइसकेँ। हुन त थुप्रै इक्जाम्पल लेख्न मिल्छ यसमा है बाबु, अझै इक्जाम्पल लेख्न मिल्छ, बुझ्यौ? इलेक्ट्रोफाइलको इक्जाम्पलहरू टन्नै लेख्न मिल्छ, अहिले लेखौँला एकछिनमा, यो सार्दै जाऊ फास्ट। अब न्युक्लियोफाइललाई कसरी चिन्ने? न्युक्लियोफाइल चिन्नको लागि कि त नेगेटिभ चार्ज हुनु पर्यो, नेगेटिभ चार्ज छ भने भन्न पाइयो, अथवा लोन पेयर कन्टेनिङ स्पेसिस, अथवा अक्टेट कम्प्लिट छ भने भन्न पाइयो। अब नेगेटिभ चार्ज भएको इक्जाम्पल H minus लेख्न मिल्छ, Br minus लेख्न मिल्छ, I minus लेख्न मिल्छ।
अथवा are minus भनेको अल्काइल ग्रुपमाथि माइनस, यसको मिनिङ यो कार्ब एनाइन हो, यो कार्ब एनाइन लेख्न मिल्छ। बुझ्यौ बुझेनौ? इलेक्ट्रोफाइलको इक्जाम्पलमा जसरी are plus हामी लेख्न सक्छौँ, इलेक्ट्रोफाइलको इक्जाम्पलमा यदि लेख्छौँ भने are plus लेख्न मिल्छ। Are plus भनेको जस्तै CH3 plus भयो, मिथाइल कार्बोकेटाइन, इथाइल कार्बोकेटाइन, त्यस्तो खालको लेख्न मिल्छ। अझै बुझिएन सर, H3O plus Lewis structure भनेर बुझाइदिनु न। यसमा बुझ्नुपर्ने के छ प्रतीक केसी बाबु? यो सिम्पल कुराहरू पनि छ, यसमा के बुझ्नुपर्ने हो? H3O plus को मिनिङ के भयो? हाइड्रोनियम आयन भयो। त तीनटा मात्रै बन्डिङ गराछ र अक्सिजनसँग जम्मा 6वटा इलेक्ट्रोन, त एउटा प्लसको मिनिङ के? एउटा इलेक्ट्रोन गुमायो, पाँचवटा इलेक्ट्रोन, पाँचवटा इलेक्ट्रोनमा तीनटा हाइड्रोजनसँग बन्डिङ भयो र दुईटा इलेक्ट्रोन बाँकी छ, त दुईटालाई एज अ लोन पेयर देखाउन मिल्छ H3O plus. यो त सिम्पल कुरा हो नि, यसमा बुझ्नुपर्ने के पनि छैन। H3O plus NH4 plus, यो दुईटैमा प्लस चार्ज भए पनि इलेक्ट्रोफाइल होइन, किनकि अक्टेट कम्प्लिट छ भनेर बुझ्ने, बुझ्यौ? अर्को इक्जाम्पल हेर, are plus, are plus पनि इलेक्ट्रोफाइल हो। फर इक्जाम्पल are प्लसमा के लेख्न मिल्छ? CH3 plus लेख्न मिल्यो, मिथाइल कार्बोकेटाइन, त्यही अनुसार इथाइल कार्बोकेटाइन CH3 CH2 plus लेख्न मिल्छ, इथाइल कार्बोकेटाइन। यो कुरो बुझ्ने। र are minus चाहिँ न्युक्लियोफाइलको इक्जाम्पल हो। आर माइनसमा चाहिँ CH3 minus methyl carb anion हो यो, त्यसपछि CH3 CH2 minus ethyl carb anion हो यो। इक्जाम्पलहरू लेख्न मिल्छ। अथवा लोन पेयर कन्टेनिङ पनि न्युक्लियोफाइल हो, जस्तै वाटरसँग पनि लोन पेयर छ, अल्कोहलसँग पनि लोन पेयर छ, अल्कोहलमा अक्सिजनसँग लोन पेयर छ, यो सबै इक्जाम्पल भयो। फिनोलसँग पनि लोन पेयर छ अक्सिजन, फिनोल भनेको बेन्जिन रिङमाथि OH छ भने के भन्न पायो? फिनोल। फिनोल हेर त OH हुन बित्तिकै अक्सिजनसँग लोन पेयर छ, यो सबै के हो? Lone pair containing nucleophile हो। छिटो कपी गर, यो म मेट्छु। लोन पेयर कन्टेनिङ न्युक्लियोफाइल हो। अक्टेट सर अझै बुझेन। भ्याकेन्ट अर्बाइटल जे पनि हुन पाइयो भिजनजी, भ्याकेन्ट पी पनि हुन पाइयो, भ्याकेन्ट डी पनि हुन पाइयो। भ्याकेन्ट अर्बाइटल छ भने अहिले म केसेसहरू दिन्छु, भ्याकेन्ट अर्बाइटलको केसेस म लिन्छु अहिले। अहिले यहाँसम्म लेख, अहिले भ्याकेन्ट अर्बाइटलको केस लिन्छु। जस्तै SO3 जुन हाम्रो सल्फर ट्राइअक्साइड हो नि, सल्फर ट्राइअक्साइडमा sulphur as a electrophilic center behave गर्छ, किनकि त्यहाँ चाहिँ भ्याकेन्ट अर्बाइटल छ। Sulphur as a electrophilic center behave गर्छ किनकि त्यहाँ भ्याकेन्ट अर्बाइटल छ। सल्फर भनेको थर्ड पिरियडको हो, भ्याकेन्ट अर्बाइटल भएको भएर इलेक्ट्रोफिलिक सेन्टर बिहेभ गर्छ। अहिले इक्जाम्पलमा आउँछु, यो फास्ट लेख। त्यही अनुसार लोन पेयर कन्टेनिङ लेख्छौ भने अमोनिया लेख्न मिल्छ NH3, अथवा अमोनियाको डेरिभेटिभ पनि बनाउन मिल्छ। अमोनियाको डेरिभेटिभलाई हामी अमाइन्स भन्छौँ। त 1 डिग्री अमाइन बनाऊ कि 2 डिग्री अमाइन बनाऊ कि 3 डिग्री अमाइन बनाऊ, सबै न्युक्लियोफाइल हो। So 1 degree amine, 2 degree amine, त्यही अनुसार 3 degree amine. So amine first degree, second degree, third degree, यो तिनटै किसिमको अमाइनलाई हामी के भन्न सकिन्छ? न्युक्लियोफाइल भन्न मिल्छ, किनकि लोन पेयर छ। छिटो लेख त, यो यहाँसम्म सार्यो, म स्लाइड चेन्ज गरौँ, अर्को स्लाइडमा जाम। यहाँसम्म सारेको हो, इलेक्ट्रोफाइल र न्युक्लियोफाइल यहाँसम्म सारेको हो भन त, स्क्रिनसट लिइहाल त लिनुपर्ने छ भने। म स्लाइड चेन्ज गर्छु। इक्जाम्पल अझै डिटेलमा भनौँ कि बुझ्यौ, स्केप गरौँ, पढ्न सक्छौ अरू भन। इक्जाम्पल अझै डिटेलमा गरौँ कि स्केप गरौँ? ल स्केप आइसक्यो। ल शुभमजी, किनकि पहिला मैले पढाइसकेको हो कि पहिला यसो पुरानो भिडियोहरू मेरो हेर, यसमा धेरै टाइम लस नगरौँ, नेक्स्ट भन्दैछु। ल अझै इक्जाम्पलहरू यसमा लेख्न मिल्छ, अथवा पुरानो स्लाइड्सहरू हेर न, अझै कन्फ्युजन छ भने नेक्स्ट क्लासमा म भन्छु। यो पढाइसकेको, डिटेलमा पढाइसकेको पहिला, यसमा टाइम लस नगरौँ। अब मेन कुरो तपाईँले बुझ्नु पर्छ, होमोलाइटिक र हेट्रोलाइटिक बुझिहाल। यो बोन्ड क्लिभेज चाहिँ इम्पोर्टेन्ट हुन्छ, यहाँबाट क्वेसन चाहिँ सोधिरहेको छ इक्जाममा। त होमोलाइटिक फास्ट लेख, म सँगसँगै लेख, होमोलाइटिक बोन्ड क्लिभेज म सँगसँगै लेख है, अहिले स्लाइड चेन्ज गर्छु। होमोलाइटिक बोन्ड क्लिभेज लेख लेफ्टमा र राइटमा लेख हेटेरोलाइटिक, राइटमा लेख हेटेरोलाइटिक बोन्ड क्लिभेज, राइटमा लेख हेटेरोलाइटिक बोन्ड क्लिभेज। यसको नाम धेरैवटा छ है, कहिलेकाहीँ नाम नै सोधिन्छ। होमोलाइटिकलाई कहिलेकाहीँ होमोलाइसिस पनि भन्न पाइयो, होमोलाइसिस, होमोलाइसिस भन कि होमोलाइटिक भन। यसको अर्को पनि नाम छ, यसलाई चाहिँ हामी नन पोलार बोन्ड ब्रेकिङ अथवा बोन्ड क्लिभेज भन्छौँ। क्लिभेजलाई ब्रेकिङ भन अथवा फिसन भन अथवा सिम्पली क्लिभेज भन, एउटै कुरा हो। So non polar bond cleavage, यो सबै यसको नाम हो। नन पोलार बोन्ड क्लिभेज भन कि होमोलाइटिक बोन्ड क्लिभेज भन कि सिम्पली होमोलाइसिस भन। त्यही अनुसार उतापट्टि लेख्ने हो भने हेट्रोलाइटिक बोन्ड क्लिभेज भन कि हेटेरोलाइसिस भन, एउटै कुरा हो, कि पोलार बोन्ड क्लिभेज भन, पोलार बोन्ड ब्रेकिङ भन, क्लिभेज भन, एउटै कुरा हो। हेर त, नामै यति ठुलो भइदियो। यो नाम पहिला लेखिहाल, अब यसको गुण अहिले हामी लेख्छौँ। यहाँसम्म लेख त, यो बिचमा धर्को तानेर लेख। पुरानो स्लाइड कहाँबाट हेर्ने सर, कृतिका सिंहले सोध्दै हुनुहुन्छ। प्रि रिटर्न स्लाइड छ भने प्रोपरली हुन्थ्यो होला। होइन, प्रि रिटर्न त्यसमा धेरै त छ, हामी यहीँबाट न्यू स्लाइडबाटै पढौँ, किनकि म्याक्सिमम स्टुडेन्ट्स न्यू हुनुहुन्छ यहाँ। र पुरानो स्लाइड्सहरूमा मैले धेरै डिटेलमा पढाएको छु। पुरानो भिडियो 5-6 वटा भइसकेको छ, 5-6 वटा घन्टाको भिडियो सबै हाम्रो एपमै छ, एकचोटि गएर हेर्नु होला। रेजोनेन्स पछिको कुराहरू चाहिँ म डिटेलमा पढाउँछु। एपबाट हेर्ने, यस बाबु यस, एपबाट हेर्ने। हाम्रो सौरभजीले तपाईँहरूलाई भनिदिनुहुन्छ कहाँबाट हेर्ने हो, के हेर्ने हो। सौरभजीसँग यसो सम्पर्क राख्नु होला। सबै भिडियो हाम्रो एपमै छ, टेन्सन लिनु पर्दैन, डिटेलमा पढाइसकेको। अब हेर, होमो यो त लेखिसक्यो। अब होमोलाइटिक कुन बेला हुन्छ यो कुरो बुझ त। होमोलाइटिक हुनको लागि फेरि होमोलाइटिक बन्ड क्लिभेज हामी कुन कस्तोलाई भन्छौँ, यहाँ ध्यान दिएर सुन कुशाग्र, ध्यान दिएर सुनिरहेको छु बाबु, मेसेज गर त बाबु, कुशाग्र मेसेज गर, ध्यान दिएर सुनिरहेको छु। हेर, होमोलाइटिक हुनको लागि कम्बाइनिङ एटमको बिचमा इलेक्ट्रोनेगेटिभिटीको डिफरेन्स कि सेम हुनु पर्यो कि नियरली सेम हुनु पर्यो? होमोलाइटिक कुन बेला हुन्छ? मानौँ ए र बी को बिचमा बोन्ड बन्यो र ए र बी को इलेक्ट्रोनेगेटिभिटी कि सेम छ कि नियरली सेम छ। यो केसमा के हुन्छ? यो बोन्ड बिचबाट ब्रेक हुन्छ, ए चाहिँ आफ्नो इलेक्ट्रोन लिएर सेपरेट हुन्छ, बी चाहिँ आफ्नो इलेक्ट्रोन लिएर सेपरेट हुन्छ। कसैले कसैको इलेक्ट्रोन यहाँ खोज्दैन, किनकि इलेक्ट्रोन खोज्ने पावरलाई नै हामी इलेक्ट्रोनेगेटिभिटी भन्छौँ र दुईटै कम्बाइनिङ एटमको इलेक्ट्रोनेगेटिभिटी उही छ, सेम छ कि नियरली सेम छ। त यहाँ ए को फ्री रेडिकल बन्यो, बी को पनि फ्री रेडिकल बन्यो। यस्तो खालको स्पेसिसलाई हामी फ्री रेडिकल भन्छौँ। फास्ट लेख त यो। अब इक्जाम्पल लेख्छौ भने, फ्री रेडिकलको इक्जाम्पल लेख्छौ भने के लेख्न मिल्छ? CH3 dot, यो भनेको मिथाइल फ्री रेडिकल, त्यही अनुसार CH3 CH2 dot ethyl free radical अथवा propyl free radical, butyl free radical सबै लेख्न मिल्यो। अथवा फ्री रेडिकल यो अनपेयर्ड इलेक्ट्रोन हो कि, अथवा कार्बनसँग टोटल चारवटा इलेक्ट्रोन हुन्छ, चारवटा इलेक्ट्रोन मध्ये तीनटा चाहिँ बन्डिङमा गयो, एउटा चाहिँ त्यत्तिकै चुप लागेर बसेको छ, त्यो भनेको अनपेयर्ड इलेक्ट्रोन हो। बुझ्यौ? ओके ओके, नोट बनाऊ बाबु, नोट बनाऊ। त मिथाइल फ्री रेडिकल नाम लेख, इथाइल फ्री रेडिकल, यसरी लेख्न मिल्छ। अब यो होमोलाइसिस भयो भने फ्री रेडिकल बन्छ, यो कुरो दिमागमा राख्ने। अब हेट्रोलाइसिसमा चाहिँ के हुन्छ? यसमा चाहिँ क्याटायन र एनायनको फर्मेसन हुन्छ। मानौँ यसमा चाहिँ केस लिम, यसमा यो चाहिँ इलेक्ट्रोनेगेटिभिटी फरक मानौँ, electronegativity of A is greater than electronegativity of B, मानौँ यस्तो खालको केस छ। यहाँ हेर, ए चाहिँ मोर इलेक्ट्रोनेगेटिभ छ बी भन्दा, त एले के गर्छ? दुईटै इलेक्ट्रोन लिएर भाग्छ यहाँबाट। यो बोन्ड ब्रेक हुने बेला एले चाहिँ दुईटै इलेक्ट्रोन लिएर भाग्छ। सो ए माथि नेगेटिभ चार्ज आउने भयो किनकि एले इलेक्ट्रोन लियो, र बी माथि पोजिटिभ चार्ज आउने भयो। र नेगेटिभ चार्ज भनेको जहिले पनि दुईटा इलेक्ट्रोन बुझ्ने, एउटा ए को इलेक्ट्रोन र एउटा बी को इलेक्ट्रोन। ए मोर इलेक्ट्रोनेगेटिभ भएर इलेक्ट्रोन खोसेर ल्यायो। अब ए माइनसलाई हामी के भन्छौँ? एनायन हो यो। ए माइनसको मिनिङ के हो यो? एनायन। म सँगसँगै लेख फास्ट। बी माइनसको मिनिङ क्याटायन। अब यो प्लस माइनस कार्बनको माथि यदि एपियर भइदियो भने कार्बोकेटाइन र कार्बोएनायन भन्ने टर्मिनोलोजी चाहिँ हामी युज गर्छौँ। प्लसको मिनिङ क्याटायन, माइनसको मिनिङ एनायन, र कार्बन माथि प्लस माइनस आइदियो भने कार्बोकेटाइन एन्ड कार्बएनायनको फर्मेसन हुन्छ। इक्जाम्पल लेखिहाल, फास्ट लेख इक्जाम्पल, म सँगसँगै अहिले स्लाइड म चेन्ज गर्छु। जस्तै CH3 plus भनेको मिथाइल कार्बोकेटाइन, त्यही अनुसार CH3 minus भनेको मिथाइल कार्ब एनायन, त्यही अनुसार इथाइल कार्बोकेटाइन, CH3 CH2 plus भनेको इथाइल कार्बोकेटाइन र CH3 CH2 minus भनेको इथाइल कार्बेनाइन।
प्लस कसरी बन्छ? कार्बनले इलेक्ट्रोन गुमायो भने प्लस बन्छ र कार्बनले इलेक्ट्रोन यदि खोसेर ल्यायो भने माइनस बन्छ। बुझ्यो बुझ्यो नि? यो डिफ्रेन्ट दुईटा केस छ, अथवा मैले माथि नै बुझाइसकेँ। जसको इलेक्ट्रोनेगेटिभिटी कम हुन्छ नि, अथवा बोन्ड फर्म हुने बेला ए र बी को बिचमा बोन्ड फर्म बन्यो भने जसको इलेक्ट्रोनेगेटिभिटी कम हुन्छ, यहाँ बी को इलेक्ट्रोनेगेटिभिटी मैले कम माने भने बीमा प्लस हुन्छ र जसको इलेक्ट्रोनेगेटिभिटी बढी हुन्छ त्यसमा चाहिँ माइनस हुन्छ। कुरो बुझ्यौ? यसरी कार्बोकेटाइन र कार्बेनाइन बन्ने बोन्ड क्लिभेजलाई हामी के भन्छौँ? हेटेरोलाइसिस बोन्ड क्लिभेज भन्छौँ। सिधै इक्जाममा सोध्छ। अथवा यहाँसम्म साह्रो छिटो। अब यसको कन्डिसनबाट क्वेसन सोध्छ है, कन्डिसन इम्पोर्टेन्ट छ। हामी लेफ्टतिर होमोलाइसिस पढिरहेछौँ त कन्डिसन लेख, CONDN, condition of homolysis. त पहिलो कन्डिसन हेल्पर भनेर याद गर्ने, हेल्पर। हेर यो हेल्परको कन्डिसनमा चाहिँ होमोलाइसिस हुन्छ, भेरी भेरी इम्पोर्टेन्ट हो हेल्परको कन्डिसन। एच को मिनिङ घोक हिट, एच को मिनिङ के घोक्ने बाबु? हिट। हिटको प्रेजेन्समा हुन्छ र हिट कति राख्ने? हिट कति राख्ने? हिट हुनु पर्यो 500 डिग्री सेल्सियस भन्दा बढी, 500 भन्दा बढी हिट। यसको मिनिङ के? यो हाई टेम्परेचर हो। त होमोलाइसिस बोन्ड अथवा होमोलाइसिस भन अथवा होमोलाइटिक भन, त हाई टेम्परेचरमा फेभरेबल हुन्छ, यो पोइन्ट घोक्ने। ई को मिनिङ के बुझ्ने? इलेक्ट्रिसिटी। फास्ट लेख यो इलेक्ट्रिसिटी अथवा करेन्टको प्रेजेन्समा होमोलाइसिस हुन्छ, अथवा इलेक्ट्रोलाइसिस गर्यो भने त्यहाँ चाहिँ होमोलाइसिस हुन सक्छ अथवा फ्री रेडिकलको फर्मेसन हुन्छ, फ्री रेडिकलको फर्मेसन हुन्छ। इलेक्ट्रिसिटीको प्रेजेन्समा फ्री रेडिकल बन्छ। एल को मिनिङ लाइट, लाइटमा पनि कुन लाइट? सनलाइट। नर्मल लाइट होइन, ट्युब लाइट अथवा बल्ब लाइट अथवा मोबाइलको लाइट त्यस्तो भन्ने होइन, सनलाइट। सनलाइटलाई इक्जामिनरले एच न्यू कि त फोटोन भनेर लेख्न सक्छ, अथवा सनलाइटको प्रेजेन्समा फ्री रेडिकल बन्छ। जस्तै एउटा रियाक्सन हेर, जस्तै अल्काइल हेलाइड बनाउने रियाक्सन हामी कुन पढ्छौँ सुरुमा? Halogenation of alkane in presence of sunlight. कुन मेकानिजमबाट प्रोसिड हुन्छ? फ्री रेडिकल सब्स्टिट्युसन मेकानिजमबाट प्रोसिड हुने हो। मेकानिजम सोधिदिन्छ कि इक्जाममा सिधै। हेलोजिनेसन अफ अल्केन भनेको फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। त्यो फ्री रेडिकल के को कारणले बनेको हो त बाबु? सनलाइटको कारणले बनेको हो। सो सनलाइटको कारणले चाहिँ फ्री रेडिकल बन्छ। कार्बेनाइनमा किन कार्बो हुँदैन, कार्बोकेटाइन जस्तै? ए यस्तो हो, कार्बोकेटाइन अब नाम पनि त मिल्दो जुल्दो राख्नु पर्यो कि परेन सुसनजी? बुझ्यो बुझेन? ए आएर कार्बोकेटाइनको केसमा कार्बोकेटाइन बन्छ र कार्बोएनाइन भन्ने चलन छैन कि, कार्बोएनाइन भन्ने चलन छैन। कार्बोएनाइनलाई हामी कार्ब एनाइन भन्छौँ, अथवा तिमीलाई कार्बोएनाइन भन्न मन लाग्छ भने भन्न सक्छौ, केही फरक पर्दैन। कार्बनमाथि प्लस छ कार्बोकेटाइन भन, कार्बनमाथि माइनस छ कार्ब एनाइन भन, कार्ब एनाइन। कुरो बुझ्यो सुसनजी? भन्न चाहिँ पाइयो तर चलनमा छैन। कार्बोकेटाइन भन्ने चलन छ र कार्ब एनाइन भन्ने चलन छ। तिमीलाई भन्न मन छ भने भन, त्यस्तो रङै चाहिँ हुँदैन, तर ट्रेन्डमा नभएको भएर हामी त्यसरी प्रोनाउन्स गर्दैनौँ। सनलाइटको प्रेजेन्समा यसको इक्जाम्पल मैले अघि दिइसकेँ। पी भनेको peroxide, very very important example. Peroxide भनेको हाइड्रोजन पेरोक्साइड H2O2 अथवा R2O2 लेख्न सक्छौ। हाइड्रोजन पेरोक्साइड भयो, यो अर्ग्यानिक पेरोक्साइड लिन सक्छौ। त पेरोक्साइडको प्रेजेन्समा पनि फ्री रेडिकलको फर्मेसन हुन्छ, ध्यानमा राख्ने। अथवा कसरी याद गर्ने सर? जस्तै तपाईँहरूले एउटा रुल पढ्नु भयो होला, एन्टी मार्कोनिकफ रुल, मार्कोनिकफ र एन्टी मार्कोनिकफ भन्ने छ, याद आयो? ध्यान आयो? मार्कोनिकफ र एन्टी मार्कोनिकफ। यो मार्कोनिकफ रुल जुन लाग्छ नि बाबु, मार्कोनिकफ रुल चाहिँ हाम्रो सुन, मार्कोनिकफ जुन छ हाम्रो यो अनसिमेट्रिकल अल्किनमा जब हामी एचएक्स को एडिसन गर्छौँ अनि बल्ल मेजर प्रोडक्ट चाहिँ मार्कोनिकफ रुलबाट हामी क्यालकुलेट गर्ने हो। पछि म पढाउँछु डिटेलमा है। तर एन्टी मार्कोनिकफ चाहिँ एचबिआर को केसमा मात्रै लाग्छ, तर पेरोक्साइडको प्रेजेन्समा, र पेरोक्साइड हाल्यो भने बल्ल एन्टी मार्कोनिकफ बन्छ। र एन्टी अनसिमेट्रिकल भनेको के हो? अनसिमेट्रिकल भनेको त्यस्तो खालको अल्किन जसको डबल बोन्डबाट ब्रेक गर्छौ भने लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडको कहानी के छ? फरक छ। त्यस्तो खालको अल्किन जसमा चाहिँ डबल बोन्डबाट ब्रेक गर्ने हो भने लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडको कहानी यदि फरक छ भने त्यसलाई के भन्ने? अनसिमेट्रिकल अल्किन भन्ने। पछि पढाउने बेला म कुरो गर्छु, अहिले यो कुरा बुझाइरहेको छु, यो दिमागमा राख्ने यो कन्सेप्चुअल कुराहरू हो। त्यही त मार्कोनिकफ रुल लाग्ने मेकानिजम के हो? इलेक्ट्रोफिलिक एडिसन रिएक्सन मेकानिजम हो, इलेक्ट्रोफिलिक एडिसन। तर एन्टी मार्कोनिकफको मेकानिजम के हो? फ्री रेडिकल सब्स्टिट्युसन मेकानिजम हो। त्यसैले पेरोक्साइडको प्रेजेन्समा एन्टी मार्कोनिकफ रुल लाग्छ, अथवा पेरोक्साइड इफेक्ट पनि भन्न मिल्यो, अथवा एन्टी मार्कोनिकफ रुल भन, अथवा पेरोक्साइड इफेक्ट भन, अथवा मायो खराच इफेक्ट भन, सबै यसकै नाम हो, मायो खराच पनि नाम हो। सो यहाँबाट के याद गर, पेरोक्साइडको प्रेजेन्समा फ्री रेडिकल बन्छ, सर्टमा लेखिहाल एन्टी मार्कोनिकफ रुल। र आरको मिनिङ के बुझ्ने? Free radical. Even free रेडिकलको प्रेजेन्समा पनि फ्री रेडिकल बन्छ। यो पाँचवटा कन्डिसन तपाईँले घोकिदिने। त्यसपछि सल्भेन्ट कस्तो खालको चाहियो? फ्री रेडिकल बन्नको लागि सल्भेन्ट चाहियो नन पोलार सल्भेन्ट। त सल्भेन्ट पनि लेखिहाल, सल्भेन्ट कस्तो खालको चाहियो? Non polar solvent. Non polar सल्भेन्टको example पनि लेखिहाल, फेमस इक्जाम्पल छ यसको, CCl4 carbon tetrachloride, CH2 carbon disulphide। त्यसपछि अर्को इक्जाम्पल लेख बेन्जिन, म सँगसँगै लेख है, फास्ट लेख। अर्को इक्जाम्पल लेख बेन्जिन, CCl4 CH2 benzene. त्यही अनुसार हेक्जेन, हेप्टेन पनि लेख्न सक्छौ। यो सबै हेक्जेन भयो, हेप्टेन भयो, यो सबै के हो? नन पोलार सल्भेन्ट हो। नन पोलार सल्भेन्ट भनेको त्यस्तो खालको सल्भेन्ट जसको डाइपोल मोमेन्टको भ्याल्यु जिरो छ। नन पोलारको मिनिङ के बुझ्ने? मोलिक्युल पोलार छैन अथवा डाइपोल मोमेन्टको भ्याल्यु जिरो छ। कुरो बुझ्यौ? सो यति केस याद हुनु पर्यो। अब यतापट्टि आइहाल, यहाँसम्म त बुझिसक्यौ। अब हेटेरोलाइटिकको कन्डिसन लेख। यहाँ हेटेरोलाइटिकको कन्डिसन, CONDN condition. त होमोलाइसिस हाम्रो हाई टेम्परेचरमा भइरहेको थियो, त यो हाम्रो लो टेम्परेचरमा हुन्छ। एकदमै ध्यान दिएर लेख, यो हाम्रो लो टेम्परेचरमा हुन्छ। र उतापट्टि होमोलाइसिसमा नन पोलार सल्भेन्टको खाँचो थियो भने यहाँ चाहिँ पोलार सल्भेन्टको खाँचो हुन्छ। यहाँ चाहिँ पोलार सल्भेन्ट, त पोलार सल्भेन्ट भन्न बित्तिकै डाइपोल मोमेन्टको भ्याल्यु यहाँ जिरो हुँदैन। त म्यु भनेको डाइपोल मोमेन्टलाई म सिम्बलाइज गरिरहेको छु, यहाँ भ्याल्यु जिरो हुँदैन। र पोलार सल्भेन्ट दुई किसिमको हुन्छ। पोलार सल्भेन्ट हाम्रो दुई किसिमको हुन्छ, एउटा हुन्छ पोलार प्रोटिक सल्भेन्ट, PPS भनेर लेख। पोलार सल्भेन्ट दुई किसिमको, एउटा हुन्छ पोलार प्रोटिक PPS, PPS भनेको पोलार प्रोटिक सल्भेन्ट, एउटा हुन्छ पोलार अप्रोटिक सल्भेन्ट। PPS र PAS भनेर घोक्ने, PPS र PH, polar protic solvent र पोलार अप्रोटिक। त प्रोटिकको मिनिङ प्रोटोन भनेर बुझ्ने, प्रोटिकको मिनिङ प्रोटोन, अथवा PPS कसलाई भन्छौ, पोलार प्रोटिक कसलाई भन्छौ? त सुन, त्यस्तो खालको सल्भेन्ट जसमा चाहिँ एसिडिक एच छ, एसिडिक एच भएको सल्भेन्टलाई के भन्छौ? PPS, polar protic solvent. अथवा एसिडिक एच भनेको के हो सर? त त्यस्तो खालको हाइड्रोजन जुन चाहिँ एसिडिक नेचरको छ। अथवा एसिडिक नेचरको मिनिङ के भयो सर? अथवा त्यस्तो खालको हाइड्रोजन जसलाई चाहिँ बेसले त्यहाँबाट तानेर निकाल्न सक्छ। बेसले के गर्छ? एसिडसँग रियाक्सन गर्ने हो र एसिडको पनि एच प्लससँग रियाक्सन गर्ने हो। सो एसिडको एच प्लस जुन चाहिँ बेससँग रियाक्सन गर्छ त्यसलाई हामी एसिडिक एच भन्छौँ। र एसिडिक एच थाहा पाउने तरिका के हो? कस्तो खालको हाइड्रोजनलाई एसिडिक एच भन्न मिल्छ? हेर, यदि हाइड्रोजन FON सँग एट्याच छ, फोन भनेर याद गर्ने, फ्लोरिन, अक्सिजन, नाइट्रोजन। यदि हाइड्रोजन FON सँग एट्याच छ भने, फ्लोरिन, अक्सिजन, नाइट्रोजनसँग एट्याच छ भने यस्तो खालको हाइड्रोजनलाई हामी के नाम दिन्छौँ? Acidic hydrogen. So acidic hydrogen हुने सल्भेन्टको नाम के भयो? PPS। र एसिडिक हाइड्रोजन नहुने सल्भेन्टको नाम के भयो? PAH। कुरो क्लियर भयो? इक्जाम्पलहरू भन्नुपर्छ, किनकि पहिला मैले इक्जाम्पलहरू दिइसकेको हो। PPS र PAH को गुणहरू भन्नुपर्छ, इक्जाम्पलहरू भन्नुपर्छ कि स्किप गरौँ? ल भन त बाबु, डाइपोल मोमेन्ट भनेको के हो? डाइपोल मोमेन्ट भन्नुपर्छ। अब हेर, यो सल्भेन्टको भनिदिनु न, यहाँ म्याक्सिममले भन्नुपर्छ भन्दैछ। ल सुन, यो सल्भेन्टको काम के हो भने सल्भेन्टले चाहिँ एउटा रियाक्सनलाई मिडियम प्रोभाइड गर्ने काम गर्छ बाबु। सल्भेन्टले जसरी हामी बाँच्नको लागि एयर मिडियम हामीलाई चाहियो, माछा बाँच्नको लागि के चाहियो? वाटर मिडियम चाहियो। त्यसैले रियाक्सन बाँच्नको लागि अथवा रियाक्सन हुनको लागि चाहिँ सल्भेन्ट चाहिन्छ। त सल्भेन्ट दुई किसिमको, एउटा पोलार अर्को नन पोलार। त पोलार भनेको अथवा यो कसरी जज गर्ने पोलार र नन पोलार? त डाइपोल मोमेन्टको बेसिसमा जज गरिन्छ बाबु। केमिकल बन्डिङमा त पक्कै पढ्या होला डाइपोल मोमेन्ट कसरी क्यालकुलेट गर्ने। डाइपोल मोमेन्ट भनेको यदि म्याथमेटिकली भन्ने हो भने चार्ज टाइम डिस्टेन्स हो है। कुनै पनि मोलिक्युलमा कति चार्ज छ र त्यो चार्ज कति डिस्टेन्सले सेपरेटेड छ, चार्ज टाइम डिस्टेन्सलाई हामी के भन्छौँ? Dipole moment. र डाइपोल मोमेन्ट चाहिँ एउटा प्यारामिटर हो जसले चाहिँ मोलिक्युल्सको पोलारिटीलाई डिनोट गर्छ। कुरो बुझ्यौ?
डाइपोल मोमेन्टको भ्याल्यु जति बढी हुन्छ, मोलिक्युल त्यति नै पोलार हुन्छ। र हामीसँग एउटा रुल के छ? लाइक डिजल्भ्स लाइक। यसको मिनिङ पोलार सल्भेन्टमा पोलार सल्युट घुल्छ अथवा डिजल्भ हुन्छ र नन पोलार सल्भेन्टमा नन पोलार सल्युट घुल्छ। यो त ठुलो रुल हो हाम्रो केमिस्ट्रीको, लाइक डिजल्भ्स लाइक। उस्तै खालको सल्युटलाई घुल्नको लागि उस्तै खालको सल्भेन्टको खाँचो हुन्छ। त पोलार सल्युट भनेको आयोनिक कम्पाउन्ड अथवा आयोनिक कम्पाउन्डमा के हुन्छ? पोलार सल्युट हुन्छ। जस्तै NaCl के हो? एउटा पोलार सल्युट हो। त पोलार सल्युट घोल्नको लागि पोलार सल्भेन्ट नै चाहिन्छ, त्यसैले वाटर नै चाहिन्छ। वाटर के हो? एउटा पोलार सल्भेन्ट हो। यसको इक्जाम्पल म लेखिरहेको छु। म स्लाइड चेन्ज गरेँ। नेक्स्ट स्लाइडमा म पोलार प्रोटिक र पोलार अप्रोटिकमा अलिक डिटेलमा कुरो गर्छु। इक्जाम्पल लेख, लेफ्टमा लेख पोलार प्रोटिक। राम्ररी नै बताइदिए, एकदमै ध्यान दिएर सुन। न्युक्लियोफिलिसिटीको अर्डर लेख्ने बेला, न्युक्लियोफिलिसिटीबाट पनि क्वेसन आउँछ, ध्यान दिएर सुन। त न्युक्लियोफिलिसिटीको अर्डर लेख्ने बेला त्यो बेला चाहिँ पोलार प्रोटिक र पोलार अप्रोटिक सल्भेन्टको नलेज भएन भने तिमीले अर्डर मिस्टेक गर्छौ इक्जाममा, यो दिमागमा राख। लेफ्टमा लेख पोलार प्रोटिक, राइटमा लेख polar aprotic, polar aprotic, polar aprotic solvent। र म जुन पढाइरहेको छु नि, यो कन्टेन्ट मेरो आइओई को लागि त भ्यालिड नै भयो। पछि यदि झुकेर जेई को इक्जाम दिन गयो भने इन्डिया, त्यहाँ पनि भ्यालिड हुन्छ बाबु। कन्टेन्टमा फरक पर्दैन, टाइम लाग्न सक्छ, तर कुरो चाहिँ बुझ। पोलार प्रोटिक, यसलाई नै हामी पिपिएस भन्यौँ। यसको क्यारेक्टर लेख त। पोलार प्रोटिकको पहिलो गुण लेख, यसमा एसिडिक एच हुन्छ। पहिलो गुण लेख सबैजना, एसिडिक एच हुन्छ। एसिडिक एच छ भने हाइड्रोजन बन्डिङ हुन पाइयो, यसमा हाइड्रोजन बन्डिङ पनि हुन्छ। गुण लेख है, पोलार प्रोटिक सल्भेन्टले के के गर्छ? हाइड्रोजन बन्डिङ पनि हुन्छ। अर्को यसमा मेन कुरो अझ के लेख्न सक्छौ? पिपिएस ले चाहिँ क्याटायन र एनायन दुइटैलाई सल्भेट गर्छ। Can solvate, solvate अथवा हाइड्रेट लेख, फास्ट लेख म सँगसँगै। Can solvate or hydrate both cation and anion। Cation र एनायन दुइटैलाई हाइड्रेट गर्न सक्छ कि त सल्भेट गर्न सक्छ। यो तीनवटा गुण लेख र ठ्याक्कै अपोजिट यता लेखिदेऊ। एसिडिक एच यसमा हुँदैन, एसिडिक एच यसमा हुँदैन, क्रसको मिनिङ हुँदैन, हाइड्रोजन बन्डिङ पनि हुँदैन। फास्ट लेख। हाइड्रोजन बन्डिङ पनि यसले गर्दैन पिएएस ले है। यो पोलार अप्रोटिक हो। पोलार अप्रोटिक भनेको पिएएस हुने भयो। सिम्पली पोलार अप्रोटिक भनेको पिएएस हुने भयो। हाइड्रोजन बन्डिङ पनि हुँदैन र यसले चाहिँ क्याटायनलाई मात्रै सल्भेट गर्छ। So can solvate only cation। यो लेख है। यो प्रोपर्टी युज हुन्छ पछि न्युक्लियोफिलिसिटीको अर्डर लेख्ने बेला यो गुणहरू म फेरि युज गर्छु। Can solvate only cation, क्याटायनलाई मात्रै सल्भेट गर्न सक्छ। र एसिडिक एच भनेको त अघि मैले भनिदिइसकेँ, त्यो हाइड्रोजन जुन चाहिँ एफओएनसँग एट्याच छ, त्यसलाई एसिडिक एच भन्ने। स्लाइडलाई माथि सार्न मिल्छ? एकचोटि भन त, कमेन्ट गर त, स्लाइड माथि सार्न मिल्छ? इक्जाम्पल लेख्छु अब। ल, अब इक्जाम्पल लेख। इक्जाम्पल पिपिएस को इक्जाम्पल लेख त। वाटर लेख्न मिल्यो। वाटरमा हेर त, हाइड्रोजन अक्सिजनसँग एट्याच छ। त्यही अनुसार अमोनिया लेख्न मिल्यो। अमोनिया पनि पोलार प्रोटिक सल्भेन्ट हो, किनकि अमोनियामा हाइड्रोजन नाइट्रोजनसँग एट्याच छ। अझै इक्जाम्पल लेख्न सक्छौ, अल्कोहल लेख्न मिल्छ। अल्कोहल पनि एउटा पोलार प्रोटिक सल्भेन्ट हो, पोलार प्रोटिक है पिपिएस। त्यही अनुसार एसिड लेख्न मिल्यो। एसिड पनि एउटा पोलार प्रोटिक सल्भेन्ट हो। सबैमा एसिडिक एच छ है, एसिडिक एच। यो हाइड्रोजन हेर त, एसिडिक एच हो। यो हाइड्रोजन पनि एसिडिक एच हो। यो हाइड्रोजन पनि एसिडिक एच हो, किनकि एफओएन सँग एट्याच छ। यो हाइड्रोजन पनि एसिडिक एच हो। यो सबै पोलार प्रोटिक सल्भेन्ट हो। यो कुरो दिमागमा राख्ने। अब जस्तै फर्मामाइड भन्छौ। फर्मामाइड भनेको H C double bond O NH2। यसको नाम के हो? फर्मामाइड। सो फर्मामाइड पनि के हो? एक किसिमको पिपिएस हो, किनकि हाइड्रोजन हेर नाइट्रोजनसँग एट्याच छ। फर्मामाइड लेख्न सक्छौ अथवा एसिटामाइड पनि लेख्न सक्छौ, CH3 C double। यो सबै स्ट्यान्डर्ड इक्जाम्पल हो। यसको नाम के लेख्न मिल्छ? एसिटामाइड। फर्मामाइड, एसिटामाइड, यो सबै के हो? यो पोलार प्रोटिक सल्भेन्टको स्ट्यान्डर्ड इक्जाम्पल हो। मेनली चाहिँ तिमीले घोक्ने भनेको वाटर घोकेर राख। इक्जामिनरले मेनली दिने भनेको वाटर दिने हो। अथवा पोलार अप्रोटिकमा इक्जाम्पल लेख्छौ भने यसमा त एसिडिक एच हुनु भएन। जस्तै किटोन लिन मिल्छ, किटोनमा हेर एसिडिक एच छैन, कार्बनको हाइड्रोजन कहिले पनि एसिडिक हुँदैन। तर ट्रिपल बोन्डेड कार्बनसँग यदि हाइड्रोजन एट्याच छ भने ट्रिपल बोन्डेड कार्बनको हाइड्रोजनलाई हामी एसिडिक भन्छौँ। यसको नाम हामी किटोन भन्न मिल्छ अथवा एसिटोन लेख, अथवा यसलाई म सर्टमा डाइमिथाइल किटोन लेख्छु, डिएमके, अथवा सिम्पली यसलाई एसिटोन लेख। त एसिटोन अथवा किटोन, जुनसुकै किटोन लियो त्यो कस्तो खालको सल्भेन्ट हो? पोलार अप्रोटिक हो। मैले त यो एउटा इक्जाम्पल पो लिएँ त, यस्तो थुप्रै किटोन लिन सक्छु। अर्को इक्जाम्पल हेर, जस्तै CH3 S double bond O CH3। अब हेर यो एस डबल बोन्ड ओ ग्रुपलाई हामी के भन्छौँ? सल्फोअक्साइड ग्रुप भन्छौँ। यसको नाम के भयो? डाइमिथाइल सल्फोअक्साइड है। यसलाई सर्टमा हामी डिएमएसओ लेख्छौँ, फास्ट लेख है यो डिएमएसओ अथवा डाइमिथाइल सल्फोअक्साइड, किनकि दुईटा मिथाइल ग्रुप छ र यो हेर CH3 CH3 दुईटा मिथाइल ग्रुप छ र एस डबल बोन्ड ओ भनेको सल्फोअक्साइड ग्रुप हो। डाइमिथाइल SULPHOXIDE dimethyl sulphoxide अथवा फर्मामाइडबाट पनि बनाउन सक्छौँ। यो दुईटा हाइड्रोजनलाई हटाएर यदि मिथाइल ग्रुप लगाइदिने हो भने यहाँ चाहिँ डाइमिथाइल फर्मामाइड पनि बनाउन मिल्छ, डाइमिथाइल फर्मामाइड पनि बनाउन मिल्छ बाबु। सबै स्ट्यान्डर्ड इक्जाम्पल हो यो सबै। जस्तै H C double bond O र नाइट्रोजनसँग म के गर्छु, यो दुईटा हाइड्रोजन छ नि, हाइड्रोजनलाई हटाएर चाहिँ म मिथाइल ग्रुप लगाउँछु। यो एमई भनेको मिथाइल ग्रुप हो। यसको नाम के भयो? यसको नाम भयो डाइमिथाइल फर्मामाइड। यसको नाम लेखिहाल डाइमिथाइल फर्मामाइड। त्यही अनुसार डाइमिथाइल एसिटामाइड पनि बनाउन मिल्छ, अथवा सर्टमा यसलाई म डिएमएफ लेख्छु, डाइमिथाइल फर्मामाइड। त्यही अनुसार यो एसिटामाइडबाट पनि बनाउन मिल्छ है। यो इक्जाम्पलबाट क्वेसन सोध्यो भने यही नै सोध्यो मेनली चाहिँ। अथवा यहाँबाट पनि के गर, यो दुईटा हाइड्रोजनलाई हटाएर मिथाइल ग्रुप लगाइदियो त डाइमिथाइल एसिटामाइड पनि बनाउन मिल्यो। यो सबै के हो? यो सबै चाहिँ हाम्रो पोलार अप्रोटिक हो। त पोलार अप्रोटिकमा स्ट्यान्डर्ड इक्जाम्पल मेनली चाहिँ यो एसिटोन दिएर आउँछ, एसिटोन अथवा डिएमएसओ अथवा डिएमएफ, यो तिनवटा इक्जाम्पल घोका। यहाँसम्म क्लियर भयो? अगाडि बढौँ भन त। एचसिएल त बाबु पोलार प्रोटिक नै हुन्छ एचसिएल, किनकि हेर हेलोजनसँग एट्याच छ नि, हेलोजनसँग एमई भनेको मिथाइल ग्रुप हो प्रतीकजी, एमई भनेको मिथाइल ग्रुप हो, एमई भनेको मिथाइल ग्रुप हो। पिपिएस भनेको पोलार प्रोटिक हो बाबु। ओके, स्किप आइसक्यो, ल यो पोर्सन्स मैले स्किप गरेँ। अब यसपछि अर्को हेर, यहाँबाट क्वेसन सोध्छ यो होमोलाइसिस हेट्रोलाइसिसको कन्डिसनबाट, यो सल्भेन्टको टाइपबाट क्वेसन सोध्छ, सल्भेन्टको टाइपबाट। हुन्छ कुशाग्र बाबु हुन्छ। डिएमएफ भनेको डाइमिथाइल फर्मामाइड हो। एउटा कुरो चाहिँ दिमागमा के राख भने यो एमई भनेको मिथाइल ग्रुप हो कि यो CH3 लाई नै हामी सर्टमा के लेख्छौँ? एमई लेख्छौँ, बुझ्यौ? साइन्टिस्टहरूले पत्ता लगाएको CH3 लाई नै सर्टमा के लेख्ने? एमई लेख्ने। अथवा कतै इटी भन्ने ग्रुप लेखेको छ भने इटी भनेको इथाइल ग्रुप हो। हेर त यो इथाइल ग्रुप हो कि होइन? इथेनबाट एउटा हाइड्रोजन यदि निकाल्यो भने के भन्छ? इथाइल ग्रुप भन्छ। सिएस इथाइल ग्रुपहरू त बनाउन आउँछ कि आउँदैन तिमीहरूलाई? इथाइल ग्रुप भनेको अल्काइल ग्रुप हो जेनरल फर्ममा। हेर यो CH3 CH3 भनेको यो इथेन हो। इथेनबाट के गर, एउटा हाइड्रोजन निकाल, जुनसुकै कार्बनबाट निकाल्न सक्छौ। यहाँबाट मानौँ यहाँबाट मैले हाइड्रोजन निकालेँ भने यो CH2 बन्यो। पहिला CH3 थियो, एउटा हाइड्रोजन निकाल्न बित्तिकै यो CH2 बन्यो र एउटा बोन्ड खाली हुने भयो यसरी, र यतापट्टि CH3 छ। यो के बन्यो? इथाइल ग्रुप बन्यो। यही माथिको त हो नि। इथाइललाई यसरी CH2 CH3 bond यसरी हामी नदेखाएर सर्टमा चाहिँ इटी भनेर देखाउँछौँ। इटी स्ट्यान्डर्ड सिम्बल हो र एमई भनेको मिथाइल ग्रुपलाई हामी सिम्बलाइज गर्छौँ। क्लियर भयो बाबु? कस्तो खालको क्वेसन सर भन्दैछ? क्वेसन त्यही हो, फ्री रेडिकल कुनमा बन्छ त होमोलाइसिस टिक लाउने, कार्बोकेटाइन कुनमा बन्छ हेट्रोलाइसिस टिक लाउने, कार्बेनाइन कुनमा बन्छ हेट्रोलाइसिस टिक लाउने, अथवा इक्जाम्पल दिएर सोधिदिन पाइयो, अथवा होमोलाइसिसको कन्डिसन सोधिदिन मिल्छ त हेल्परको कन्डिसन घोक HELPR helper, र सल्भेन्ट के चाहिन्छ? नन पोलार सल्भेन्ट चाहिन्छ, र नन पोलार सल्भेन्टको इक्जाम्पल घोकिहाल, CCl4 CH2 benzene यसरी घोकिहाल्ने। हुन्छ हुन्छ शुभमजी, ओके। जेनरल इन्ट्रोडक्सनबाट आउने हो। यस, जेनरल इन्ट्रोडक्सनबाट क्वेसन्सहरू सोधिन मिल्छ, जे नि सोध्न मिल्छ कि इक्जाम्पलबाट पनि सोध्न मिल्छ।
र पहिलाको भिडियोहरूमा मैले झन् डिटेलमा पढाएको छु, त्यो पनि हेर्ने। अब नेक्स्ट कुरो हामी गरौँ, कार्बनको डिग्री त छुट्याउन सक्छौ नि, प्राइमरी सेकेन्डरी। अब कस्तो खालको क्वेसन सोध्छ भने मानौँ एउटा यो, ल यो क्वेसन गर त सबैजना। अब कार्बनको डिग्रीबाट पनि क्वेसन सोधिदिन मिल्छ। जस्तै मानौँ यो एउटा कम्पाउन्ड दियो, यो बोन्ड लाइनमा दियो र यसमा भन्दैछ find number of 1 degree hydrogen and 2 degree hydrogen। ल यो क्वेसन गर त, यो क्वेसन गर, find number of 1 degree hydrogen and 2 degree hydrogen। अब हेर, डिग्री अफ हाइड्रोजनबाट पनि क्वेसन सोधिरहेछ र सिग्मा बोन्ड र पाई बोन्डको नम्बर क्यालकुलेट गर, त्यहाँबाट पनि क्वेसन सोध्छ। सिग्मा बोन्ड र पाई बोन्ड आज दुईटा सिकाउँछु, हाइब्रिडाइजेसन त आज पढाउन पाइँदैन होला, डिग्री र सिग्मा र पाई छुट्याउन सिकाउने हो आज। अब हेर, ल आन्सर कमेन्ट गरिदेऊ त, find number of 1 degree hydrogen and 2 degree hydrogen। एउटा यो क्वेसन हो, अर्को क्वेसन भनेको यो दुईटा क्वेसनको आन्सर निकाल त सबैजना। यो सिकाउँछु है आज, यो सिकाएरै आज छुट्टी हुन्छ। ल एकदमै सिम्पल क्वेसन दिए। यो दोस्रो क्वेसनमा find number of sigma and pi bond। ल दुईटा क्वेसन दिए, यो दुईटै क्वेसन आजको क्लासको क्वेसन हो। ल दुईटै क्वेसन भिजिबल छ, सबैलाई टाइम दिए म 1 मिनट। ल सबैलाई 1 मिनट टाइम दिइरहेको छु, यो क्वेसनको आन्सर कमेन्ट गर। ल सबैजना कमेन्ट गर्ने, सबैजनाको आन्सर म यहाँ हेरिरहेको छु, आन्सर कमेन्ट गरौँ। यसो फरक फरक आन्सर आइरहेछ, 1 डिग्री 12वटा भन्दैछ, अथवा क्वेसनको नाम अनुसार कमेन्ट गरौँ न सबैजना। मानौँ यो क्वेसन नम्बर 1 हो, कुन क्वेसनको आन्सर कमेन्ट गरिरहेछौ त्यो अनुसार कमेन्ट गर। र मानौँ यो क्वेसन नम्बर 2 हो, 1 को आन्सर हो कि 2 को आन्सर हो त्यही अनुसार कमेन्ट गर त। फरक फरक आन्सर आइरहेछ यहाँ। ल ल धेरै धेरै धन्यवाद तपाईहरुलाई यो आन्सर कमेन्ट गर्नु भएको छ। जस्तै शुभमजीले भन्दै हुनुहुन्छ 1 डिग्री हाइड्रोजन 4वटा, 2 डिग्री 7वटा। ल ठिक छ, क्वेसन गर्छु हेर। ल सबैजना ध्यान दिएर हेर, यो बोन्ड लाइनमा मैले दिएको छु, बोन्ड लाइन रिप्रेजेन्टेसन त थाहा छ तिमीहरूलाई। हेर यो ध्यान दिएर हेर, यो भनेको यो हेर बोन्ड लाइनमा चाहिँ कर्नर पोजिसन अथवा टर्मिनल पोजिसन भनेको कार्बन हुन्छ। यो पनि कार्बन हो र यो टर्मिनल पोजिसन हो, यो पनि कार्बन हो। ध्यान दिएर हेर, र कार्बन भनेको टेट्राभ्यालेन्ट हो, 4वटा बोन्डिङ। त्यो छेउको कार्बन हेर एउटा बोन्ड बनाइसक्यो, यो निलोले एउटा बोन्ड बनायो, त्यो 3टा बोन्ड हाइड्रोजनसँग, यहाँ दुईटा बोन्ड भयो किनकि दुईटा बोन्ड निलोसँग बनिसकेका छ। त्यही अनुसार यो भनेको CH2 भयो। कर्नर र टर्मिनल भनेको यो कार्बन हुन्छ भनेर बुझ। टर्मिनलमा जहिले पनि CH3 हुन्छ, कार्बन भनेको टेट्राभ्यालेन्ट हो। यो के भयो CH2, यो भयो CH2, यो भयो CH3। कुन ग्रुप हो यो? प्रोपाइल ग्रुप एट्याच गरेको छु कि मैले। यो CH2, यो CH2, यो CH3। क्वेसनले सोधिरहेछ 1 degree hydrogen and 2 degree hydrogen. त 1 डिग्री हाइड्रोजन सोध्यो भने पहिला 1 डिग्री कार्बन काउन्ट गर। हेर त यो कार्बनको डिग्री कसरी क्यालकुलेट गर्ने? जुन कार्बनको डिग्री फाइन्ड गर्न खोजिरहेछौ त्यो कार्बन कतिवटा कार्बनसँग एट्याच छ? दुईटासँग एट्याच छ भने सेकेन्ड डिग्री भयो, एउटासँग एट्याच छ भने 1 डिग्री भयो। त यो कार्बन 1 डिग्री कार्बन किनकि एउटासँग मात्रै एट्याच छ। यो कार्बन पनि 1 डिग्री कार्बन किनकि एउटा कार्बनसँग मात्रै एट्याच छ। यो कार्बन 1 डिग्री कार्बन, त्यसपछि यो कार्बन पनि 1 डिग्री कार्बन। त 1 डिग्री कार्बन टोटल कतिवटा भयो? एउटा। यो बिचको त 4 डिग्री कार्बन हो बाबु, क्वाटर्नरी कार्बन हो। र यो CH2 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 यो सबै सेकेन्ड डिग्री कार्बन हो।
1 डिग्री कार्बन कतिवटा भयो? एउटा, दुईटा, तीनवटा, चारवटा। त चारवटा 1 डिग्री कार्बन छ र 1 डिग्री कार्बनको हाइड्रोजन जुन छ त्यसकै नाम के हो? 1 degree hydrogen. So कतिवटा हाइड्रोजन भयो? 3 3 6 3 9 9 plus 3 12। So 1 degree hydrogen कतिवटा आइरहेछ? 12वटा। 2 डिग्री हाइड्रोजन काउन्ट गर। 2 डिग्री हाइड्रोजन हेर, यो पनि 2 डिग्री हाइड्रोजन हो, यो पनि 2 डिग्री हो, यो पनि 2 डिग्री हो। कतिवटा भयो? 2 2 4 2 6। यो पनि 2 डिग्री हो, 8वटा भयो। यो पनि 2 डिग्री हो, 10वटा भयो। यो पनि 2 डिग्री हो, 12वटा भयो। यो पनि 2 डिग्री हो, 14वटा भयो है त। 2 डिग्री कतिवटा भयो? 14वटा। 2 डिग्री कतिवटा भयो? 14वटा। कसको कसको आन्सर मिल्यो भन त? 2 डिग्री त 14वटा आइरहेछ यहाँ। फेरि काउन्ट गर, 2 2 4 2 2 4 भयो, 4 5 6 7 8 9 10 11 12 13 14, 14वटा आइरहेछ। सबैको 14 आएको हो। कृतिका सिंह ओके राइट मिल्यो, यस। यसरी निकाल्ने। अथवा 3 डिग्री हाइड्रोजन यसमा सोधिदिएको भए 3 डिग्री कार्बन छ हेर, कतै कुनै कार्बन मैले 3 डिग्री दिएको छ? छैन। 3 डिग्री कार्बन नै छैन भने 3 डिग्री हाइड्रोजन के लेख्न मिल्यो? 0। 3 डिग्री हाइड्रोजन सोध्यो भने 0 र 4 डिग्री हाइड्रोजन सोध्यो भने 4 डिग्री हाइड्रोजन पनि 0 हुन्छ, किनकि क्वाटर्नरी कार्बनमा हाइड्रोजन एट्याच हुँदैन, यो दिमागमा राख्ने। क्वाटर्नरी कार्बन भनेको अलरेडी चारवटा बोन्ड बनाइसक्यो, यसमा हाइड्रोजन एट्याच हुँदैन। सो 4 डिग्री हाइड्रोजन पनि यदि सोध्यो भने त्यो पनि 0। यस्तो खालको एउटा क्वेसन एक्जाममा सोधिरहेछ बाबु। स्ट्रक्चर डरलाग्दो खालको दिन सक्छ, बोन्ड लाइनमा दिन्छ, जे पनि दिन्छ, त्यसलाई एक्सपान्डेड फर्ममा लेख्ने, कार्बनको डिग्री पहिला फाइन्ड आउट गर्ने र त्यही अनुसार 1 डिग्री हाइड्रोजन भनेको छ कि 2 डिग्री भनेको छ कि 3 डिग्री भनेको छ, त्यही अनुसार गर्ने। अब अर्को क्वेसन हेर। अब यो त बेन्जिन रिङमाथि मैले इथाइल ग्रुप एट्याच गरिदिएको छु। त बेन्जिन रिङको यो सबै कर्नरमा हाइड्रोजन छ, यो कुरो हामीलाई थाहा छ। बेन्जिन भनेको C6H6 हो। बेन्जिनको सबै कर्नरमा के हुन्छ? हाइड्रोजन हुन्छ। एक्जामिनरले दिँदैन यो कुरो, यो बुझ्ने आफै। र यो ठाउँमा हाइड्रोजन जुन थियो, हाइड्रोजनलाई हटाएर मैले इथाइल ग्रुप लगाइदिएँ। इथाइल भनेको यो CH2 हो, यो भनेको CH3 हो। बोन्ड लाइन रिप्रेजेन्टेसन हो। यसरी कम्प्लिट गरिहाल। र मेन कुरो के बुझ्ने, कोभ्यालेन्ट बोन्ड दुई किसिमको हुन्छ, एउटा हुन्छ सिग्मा, अर्को हुन्छ पाई। मानौँ ए र बी को बीचमा सिंगल बोन्ड छ भने, ए र बी जे पनि हुन सक्छ एटम, म जेनरल फर्ममा लेखिरहेको छु। सिंगल बोन्ड भनेको सिग्मा, र यदि डबल बोन्ड छ भने एउटा सिग्मा अर्को पाई। यदि ट्रिपल बोन्ड कतै हेऱ्यो भने, यदि ट्रिपल बोन्ड हेऱ्यो भने, ट्रिपल बोन्डको केसमा घोक, यदि ट्रिपल बोन्ड हेऱ्यो भने ट्रिपल बोन्डमा के हुन्छ? दुईटा पाई हुन्छ, एउटा सिग्मा हुन्छ। सिंगल बोन्ड छ भने त्यो जहिले सिग्मा। कोभ्यालेन्ट बोन्ड दुई किसिमको, सिग्मा र पाई। डबल बोन्ड हेऱ्यो भने एउटा सिग्मा अर्को पाई, ट्रिपल बोन्ड हेऱ्यो भने दुईटा पाई एउटा सिग्मा। यति रुलले हामी भर्न सक्छौँ। र सिग्मा बोन्ड के हुन्छ? स्ट्रङ्गर देन पाई बोन्ड, यो पनि बुझ्ने। Sigma is stronger than pi bond. र यदि कुनै मोलिक्युलको बोन्ड यदि ब्रेक हुनु पर्यो भने सबभन्दा सुरुमा पाई बोन्ड ब्रेक हुन्छ अनि सिग्मा ब्रेक हुन्छ, किनकि पाई के हुन्छ? Weaker. So weaker bond breaks faster and stronger bond breaks slower. Stronger bond ढिलो ब्रेक हुन्छ, विकर बोन्ड फास्ट ब्रेक हुन्छ। यो स्ट्रेन्थको कुरो मैले लेखिदिएँ। अब निकालिहाल। हेर त, सिङ्गल बोन्ड भनेको सिग्मा, यो पनि सिग्मा हो एउटा। अब एउटा यो सिग्मा अर्को पाई, डबल बोन्ड छ त एउटा सिग्मा अर्को पाई। त सिग्मा काउन्ट गर, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, छवटा भयो। यो पनि सातवटा, आठवटा, नौवटा, 10वटा, 11वटा, 12वटा, 13वटा, 14वटा, 14वटा सिग्मा यसरी भयो। र दुईटा सिग्मा हाइड्रोजनसँग 14वटा सिग्मा यसरी रिङमा भयो। रिङमा टोटल सिग्मा 14वटा। र यो कार्बन भनेको त CH2 हो, हाइड्रोजनसँग सिङ्गल बोन्ड छ। सिङ्गल बोन्ड भनेको दुईटा सिग्मा फेरि आयो, CH2 को कारणले दुईटा सिग्मा आयो र CH3 को कारणले तिनटा सिग्मा आयो। कति भयो यो जोड त? 14 plus 2 plus 3, 14 plus 5 कति हुन्छ? 14, 15, 16, 17, 18, 19। नेपाली त बुझ्छौ होला। त 19 वटा सिग्मा बोन्ड भयो र पाई बोन्ड कतिवटा छ? तिनटा। पाई बोन्ड त मजाले काउन्ट गर्न सक्छौ, यो एउटा पाई हो। त्यही अनुसार ए मैले यहाँ दुईटा सिग्मा लेखेको छु, मिस्टेक भयो।
सिग्मा काउन्ट गर। यो यसलाई मैले दुई ठाउँ, यो त पाई हो नि त, पख एउटा बोन्ड कम हुन्छ, यो चाहिँ पाई हो, यो चाहिँ पाई हो। सिग्मा काउन्ट गरौँ त, फेरि सिग्मा काउन्ट गरौँ त पाई हाम्रो टोटल कतिवटा भयो? तिनवटा। सिग्मा कतिवटा आइरहेछ? 18वटा आयो होला सिग्मा। अघि मैले पाईलाई पनि सिग्मा काउन्ट गराएको छु। सिग्मा 18वटा आउँछ, पाई बोन्ड कतिवटा आउँछ? तिनवटा। 18 र 3 आन्सर हो। पाई बोन्ड तिनवटा, सिग्मा बोन्ड 18वटा। आठवटा सिग्मा बोन्ड, तिनवटा पाई बोन्ड, तिनवटा हुँदैन, भएन सर, पाई नि सिग्मा भन्नुभयो। प्रतीकजी, मैले सच्याइसकेँ। 18वटा सिग्मा, तिनवटा पाई मिल्यो भन। 18वटा सिग्मा, तिनवटा पाई। काउन्ट गर्ने के? सिङ्गल बोन्ड छ भने सिग्मा, डबल हेऱ्यो भने एउटा सिग्मा अर्को पाई। अघि चाहिँ मैले पाईलाई पनि सिग्मा काउन्ट गरेको छु, मिस्टेक भएको थियो। अघि चाहिँ 19वटा सिग्मा आएको थियो, तर 19वटा हुँदैन, 17 आइरहेछ मेरो त भन्दैछ। 17 कसरी आयो बाबु? फेरि काउन्ट गर त। यो स्ट्रक्चर फेरि बनाऊ ल, म नेक्स्ट स्लाइडमा बनाउँछु स्ट्रक्चर। हेर त, यो यही त दिएको हो नि, अलिक ठुलो बनाउँछु हेर। यस्तो हो नि, यही त हो नि। हेर, यहाँ ठुलो स्ट्रक्चर बनाएँ। यहाँ चाहिँ मैले के दिएँ? CH2। यहाँ मैले के दिएँ भन? CH3। यस्तै त दिएको हो नि। र यहाँ डबल छ, डबल छ, डबल छ, यही कम्पाउन्ड दिएको हो। अब काउन्ट गर। यो सबै पोजिसन भनेको हाइड्रोजन हो। ध्यान दिएर हेर त, यो सबै पोजिसन भनेको हाइड्रोजन हो, ठिक छ? अब काउन्ट गर, सुरुदेखि काउन्ट गर। हेर, डिफ्रेन्ट कलर युज गर्छु म। हेर, सिङ्गल बोन्ड भनेको सिग्मा, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा, 11वटा। 11वटा यहाँ रिङमा भइहाल्यो। त्यसपछि यो 12वटा, यो 13वटा, 13वटा त्यसरी भयो। 13वटा सिग्मा यसरी मैले लेखेँ। र यो CH2 को कारणले दुईटा र यो CH3 को कारणले तिनटा। 3 प्लस 2 कति भयो? पाँचवटा सिग्मा। 13 प्लस 5 कति हुन्छ? 13 plus 5, 14, 15, 16, 17, 18। 18वटा सिग्मा आइरहेछ। पाई हेर, पाई त क्लियरली भिजिबल छ, तिनवटा, एउटा पाई यो, अर्को पाई यो, अर्को पाई यो। 18वटा सिग्मा, तिनवटा पाई। अब बुझ्यौ? अब बुझ्यौ कि बुझेनौ?
बुझ्यो सर।
ल भन।
बुझिहाल्यो सर।
हो त, यस्तो खालको क्वेसन जति पनि बनाउन मिल्छ बाबु। दुईटा बेन्जिन रिङ फ्युज गरेर पनि दिन मिल्छ, तिनटा बेन्जिन रिङ फ्युज गरेर पनि दिन मिल्छ।
ठिक लाग्यो सर।
जो सिग्मा र पाई एकदमै शान्त दिमागले कन्डेन्स फर्मको स्ट्रक्चर दियो भने एकदमै बिस्तारै के गर्ने? एक्सपान्डेड स्ट्रक्चर ड्र गर्ने। सिङ्गल बोन्ड छ भने सिग्मा भन, डबल छ भने एउटा सिग्मा अर्को पाई हुने भयो, ट्रिपल बोन्ड कतै छ भने दुईटा पाई एउटा सिग्मा हुने भयो। यसरी चाहिँ क्यालकुलेट गर। यहाँबाट पनि क्वेसन सोध्छ। र योभन्दा अगाडिको क्वेसन के थियो? यो डिग्री अफ हाइड्रोजन वाला, यो पनि क्वेसन सोधिरहेको छ, डिग्री अफ हाइड्रोजन। त यस्तो खालको क्वेसन्सहरू प्र्याक्टिस गर्ने। ल, आज हामी यति नै गर्छौँ। यसपछिको कुराहरू चाहिँ हामी नेक्स्ट क्लासमा हेर्छौँ। र मेरो पुरानो भिडियोहरू एकचोटि हेरेर आउनु होला। When you will get free, पुरानो भिडियोहरू मेरो जिओसीमै छ, त्यो सबै भिडियोहरू हेर। त्यसपछि चाहिँ हामी अझै कुराहरू गर्छौँ बाबु।
एकदम मजा आयो। मजा आयो सर।
ए, मजा आयो? कसलाई कसलाई मजा आयो?
हामी सबै सर।
ल, पढ्न सकिन्छ नि। मेरो नाम भयो बाबु सत्यम, सत्यम सर मेरो नाम भयो। मजा आइहाल्छ नि। सो पुरानो भिडियोहरू हेरेर आउने, नेक्स्ट क्लासमा चाहिँ अझै डिटेलमा पढाउँछु।
हजुर, हजुरको मेन कुरा के ठिक लाग्यो भन्दाखेरि सर, अरू टिचरहरूले कतिवटा टाइम जति बनाएर हेर्नुहुन्छ, तपाईँले त मतलबै छैन।
त्यो टाइमको मतलब के गर्ने बाबु? पढाउन थालेपछि त त्यो त हेर्ने नै होइन नि।
हामीलाई पनि मजा लागेन सर आज।
त्यो टाइम साइमको मतलबै होइन। हेर, पढ्न थालिसकेपछि टाइम हेर्ने नै होइन के, बुझ्यौ कि बुझेनौ? कि पढ्दैन पढ्न थाल्ने हो भने टाइम हेर्ने।
Yes sir, thank you sir.
कुनै दिन म 5-10 मिनट ढिलो स्टार्ट गर्छु भने ढिलो छोड्छु, त्यो नर्मल कुरा हो, टाइम हेर्दिनँ। मैले फोकस गर्ने भनेको कन्टेन्टमा फोकस गर्ने। कन्टेन्ट चाहिँ कस्तो लाग्यो भन त, मजा आयो कि आएन?
मजा आयो सर।
होइन, बवाल सवाल त छँदैछ बाबु। यो नेक्स्ट मैले केही पढाएकै छैन, नेक्स्ट क्लासमा यो सिरिजहरू लेखाउन धेरै बाँकी छ। हेर के के पढ्छौँ हामी, एसिडिक स्ट्रेन्थ, बेसिक स्ट्रेन्थ छुट्याउन पर्छौँ, एरोमेटिसिटीको कुराहरू हुन्छ, aromatic, non aromatic, anti aromatic, र मेनली क्वेसन सोध्ने भनेको एसिडिक स्ट्रेन्थ र बेसिक स्ट्रेन्थको क्वेसन हो, र स्टेबिलिटीबाट क्वेसन आउँछ। स्टेबिलिटीको लागि धेरै कुराहरू पढ्नुपर्छ, जस्तै इन्डक्टिभ इफेक्ट पढ्नु पर्यो, रेजोनेन्स पढ्नु पर्यो, जसलाई हामी मेजोमेरिक इफेक्ट भन्छौँ, हाइपर कन्जुगेसनको आइडिया हुनुपर्छ बाबु, इलेक्ट्रोमेरिकको आइडिया हुनुपर्छ, इन्डक्टोमेरिकको आइडिया हुनुपर्छ। त्यसपछि हामी रियाक्सन मेकानिजममा टाइप अफ रियाक्सन्स र कस्तो खालको पुरै अर्ग्यानिक हामी एट्याक गर्ने हो कि।
सो मेरो पढाउने तरिका अलिक फरक छ। जिओसीमा चाहिँ मलाई धेरै टाइम लाग्छ, तर जिओसीमा म 60 to 70% organic भ्याइसक्छु। कुरो बुझ्यो कि बुझेनौ?
ठिक छ सर, यो बेस बनाएपछि सही हुन्छ सर पछि।
यो सबै अब सरहरूसँग यसो भिडियोहरू माग, पुरानो क्लासेसहरू यसो हेरेर आऊ, त्यसपछि चाहिँ हामी पढ्छौँ। SN1, SN2, E1, E2 सबै पढ्छौँ, टेन्सन नलिऊ। SN1 पनि धेरै किसिमको छ, न्युक्लियोफिलिक सब्स्टिट्युसन पनि धेरै किसिमको छ।
हुन्छ सर।
अहिले यसमा कुराहरू नगरौँ, म आफै पढाउँछु कि टाइम लाग्छ कि। ल, बोर्डमा लेख्ने बानी सरको बवाल छ। ओके आदित्यजी, धन्यवाद धन्यवाद। कति क्लास चाहिन्छ? ल, तपाईँहरूलाई डिटेलमा पढ्नु छ कि एकदमै सर्फेसली पढ्नु छ, त्यही अनुसार क्लासको लेन्थ बढ्छ बाबु।
Detail sir, detail.
हो हो, डिटेलमा पढ्छौ भने यो जिओसी भ्याउन मलाई 15 देखि 16 घन्टा लाग्छ बाबु मिनिमम।
एकदम डिटेलली सर।
पुरै अर्ग्यानिक केमिस्ट्री, पुरै अर्ग्यानिक केमिस्ट्री
ठिक छ सर, टाइम सर यस्तो लिएर पढ्नुपर्छ सर यस्तै।
हो, यस्तै पढ्ने हो, नोट बनाउँदै पढ्ने हो कि। ल, भोलि पनि मेरो क्लास हुन्छ, भोलि सबैजना आऊ, योभन्दा अगाडिको क्लासेसहरू पनि हेरेर आऊ, रिभाइज गरेर कहाँबाट भन्छौ पढाउन त्यहीँबाट पढाउँछु।
हो सर, हो सर।
पेरोक्साइड इफेक्ट पनि पढाउने हो, टेन्सन नलिऊ समन महर्जनजी। पेरोक्साइड इफेक्टमा डिटेलमा कुरो हुन्छ, त्यो EAR भित्र पढाउँछु म। पेरोक्साइड इफेक्टलाई एन्टी मार्कोनिकफ रुल, मार्कोनिकफ र एन्टी मार्कोनिकफ त्यही बेला कुरो हुन्छ, टेन्सन नलिऊ। ठिक छ। ल, आज यति गरौँ, यसपछिको कुराहरू हामी भोलि पढौँला। पहिला भइसकेको भिडियोहरू चाहिँ ग्रुपबाट पढेर आउने अथवा एपमा हाम्रो अलरेडी छ त्यहाँ भिडियो, यो सौरभ सरसँग एकचोटि सोध न, सरले भन्नुहुन्छ।
सौरभ गाङ्गुली सरसँग सर।
हाम्रो यस सौरभ चालिसे सरसँग सोध न, अघि सर त बोल्दै हुनुहुन्थ्यो त। मेरो यो पहिलो क्लास हो तिमीहरूको, तपाईँहरूको यो पहिलो क्लास हो भन त आज म्याक्सिममको?
सौरभ गाङ्गुली होइन सर उहाँको नाम? हो सर, हो सर। हजुरको पहिलो क्लास हो।
ए, मेरो चाहिँ पहिलो क्लास हो।
हो सर।
ए, तपाईँहरू भर्खरै यो प्री इन्जिनियरिङमा एडमिसन लिनु भएको छ होइन? पुरा?
होइन सर, हजुरको पालामा त छुटिहाल्छ।
ए, मेरो पालामा छुट्टी छ। ल, म नै अर्ग्यानिक त म नै कम्प्लिट गर्ने हो। ल, मजा आयो नि त आज होइन बाबु?
मजा आयो सर।
ल ल, आज यति गरौँ, यसपछि कुराहरू हामी भोलि हेरौँ। ल ल, thank you everyone है त।
सर रोनाल्डोको।
ल ल ल बाबु, सबै गर्ने हो। अहिले त म क्ल्याम्पुकै केमिस्ट्री फ्याकल्टी हो होइन, तिमीहरू यहाँ आइसक्यो, म यहाँ आइभइसक्यो। अर्ग्यानिकमा टेन्सनै लिने होइन बाबु, अर्ग्यानिकमा टेन्सनै लिने होइन। अर्ग्यानिक मलाई भ्याउन देऊ, यदि मैले अर्ग्यानिक भ्याइहालेँ भने फिजिकल केमिस्ट्री पनि यसरी नै पढाउने हो, टेन्सन नलिऊ। केही घोक्नु पर्दैन कि, केमिस्ट्री भनेको बुझ्ने विषय हो। हामी नबुझेर हामीलाई टेन्सन हुन्छ कि केमिस्ट्रीमा। मार्क्स स्कोरिङ विषय हो कि, एकदमै भरपर्दो विषय हो कि केमिस्ट्री भनेपछि।
भइहाल्छ सर।
फिजिक्समा चाहिँ हो नि, भइहाल्छ नि।
हजुर जस्तो टिचर भएपछि भइहाल्छ सर।
फिजिक्समा चाहिँ डाउट हुन्छ, फिजिक्स जतिसुकै पर त्यहाँ प्रब्लम हुनसक्छ, तर केमिस्ट्रीमा यदि बुझ्या छौ अलिअलि त घोक्नु परिहाल्यो नि बाबु। 100वटा पोइन्ट घोकेर
सर हजुर जस्तो राम्रो पढाउने टिचर हाम्रो स्कुलमा पनि हुनुहुन्छ सर।
ए भइहाल्छ बाबु। अब हामी टिचर बनाउने हो नि त, अहिलेसम्म जे भयो भयो, तर अब हामी नेपाल बनाउने हो नि त राजा। कुन ठाउँबाट हो म्याक्सिमम, कुन कुन ठाउँबाट हुनुहुन्छ?
हामी पिनाकल कलेजबाट हो सर।
ए, पिनाकलमा मेरो अस्ति क्लास हुन्छ है, पिनाकलमा मेरो क्लास हुन्छ, टेन्सन नलिऊ। मेरो त भएको छैन नि फिजिकल, पिनाकलमा त भएको छैन।
जेआई सरले हामीलाई यता ल्याउनु भएको छ।
ए ए, पिनाकलमा मेरो क्लास हुन्छ। ल ठिकै छ, भोलि कुरो गरौँ, भोलि सबैजना आऊ, भोलि एकदमै धमाकेदार क्लास हुन्छ। ल thank you.
भइहाल्छ।
ल ओके, ल thank you everyone,
Bye bye sir.
bye bye.